नमस्ते, भाषाका कुराको अर्को एपिसोडमा यहाँहरूलाई फेरि पनि नमस्कार छ। आज हामीसँग राम लोहनी सर हुनुहुन्छ। सायद राम लोहनी सरको बारेमा धेरै परिचय त आवश्यक छैन जस्तो लाग्छ मलाई। नुवाकोटमा जन्मनु भएको राम लोहनी सर आइएससी बीएससी हुँदै भाषा विज्ञान पढ्नुभयो र खास गरी भाषा मात्र नभएर त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धित र नेपालको शैक्षिक इतिहाससँग सम्बन्धित धेरै कुराहरूमा जानकार राख्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, समालोचना गर्नुहुन्छ। एउटा बौद्धिक चिन्तक, साहित्यिक समालोचक र कुशल समीक्षक पनि हुनुहुन्छ। सन् 2000देखि त्रिभुवन विश्वविद्यालय भाषा विज्ञान केन्द्रीय विभागमा सहप्राध्यापकको रूपमा काम गर्नुहुन्छ। आज हामीले छलफल गर्ने कुरा चाहिँ राम लोहनी सरको अलि छुट्टै पाटो हो। म आफै पनि भाषा विज्ञानको विद्यार्थी भएको हुनाले भाषा विज्ञानमा अलिकति बढी रुचि राख्ने गर्छु। तर समकालीन नेपाली समाजमा राम लोहनी सर भाषा विज्ञानभन्दा पनि साहित्य, साहित्य समालोचना, बौद्धिक चिन्तन र अहिलेको सामाजिक राजनीतिक गतिविधिलाई चोटिलो प्रहार गर्ने एउटा विज्ञ समीक्षकको रूपमा उहाँ चिनिनुहुन्छ। तर आज हामी राम लोहनी सरसँग छुट्टै प्रसङ्गमा खास गरी नोम चम्स्कीको बारेमा छलफल गर्न गइरहेका छौँ। लोहनी सर अध्यापन मात्र होइन, उहाँ मलाई लाग्छ लिङ्ग्विस्टिक सोसाइटी अफ अमेरिकाको पहिलो जेम्स मेकले फेलोसिप पाउने पहिलो नेपाली हुनुहुन्छ। उहाँले 2003मा अमेरिकाको मिसिगन विश्वविद्यालयमा त्यो जेम्स मेकले फेलोसिप प्राप्त गरेर 45 दिन होला सर, होइन, 45 दिन अध्ययन गर्नुभएको थियो र जो हामी भाषा विज्ञानका मानिसहरूलाई त्यो निकै ठुलो उपलब्धि मान्छौँ। यो बाहेक राम लोहनी सरले सन् 2003 र 2004मा बेलायतको ल्याङ्कास्टर युनिभर्सिटीमा 8 र 9मा ल्याङ्कास्टर युनिभर्सिटीमा एउटा अनुसन्धाताको रूपमा खास गरी यो कोर्पस लिङ्ग्विस्टिक्समा एक वर्ष त्यो विश्वविद्यालयमा काम गरेर नेपाल फर्कनुभयो।
8-9 मा।
यो बाहेक राम लोहनी सर मदन पुरस्कार पुस्तकालयको भाषा सञ्चार परियोजनामा एउटा विज्ञ कोर्पस लिङ्ग्विस्टको रूपमा काम गर्नुभयो र अहिले भाषा विज्ञान केन्द्रीय विभागमा हामी सँगै काम गर्दै हुनुहुन्छ। यो उहाँको भाषा विज्ञानको एउटा पाटो हो र आज हामी उहाँसँग यही पाटोसँग सम्बन्धित कुराहरूमा छलफल गर्छौँ। सरलाई यो भाषाका कुराको सोमा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद भीमजी, यहाँ बोलाउनु भयो, खुसी लाग्यो।
ल कहाँ हुन्छ, कहाँबाट सुरु गरौँ भन्दाखेरि पहिलो प्रश्न सरलाई, तपाईँ साइन्स पढेको मान्छे, आइएससी बीएससी गर्नुभएको मान्छे, तपाईँको इन्ट्रेस्ट हेर्दाखेरि भर्सटाइल इन्ट्रेस्ट छ, तर तपाईँको कर्मथलो भाषा विज्ञान केन्द्रीय विभाग छ। तपाईँ भाषा विज्ञानमा कसरी आउनुभयो, त्यहाँबाट सुरु गरौँ।
यो एउटा एक खालको आकस्मिक घटना जस्तै हो। म ब्याचलर सिद्ध्याइसकेर म यता एकचोटि म कानुन व्यवसायतिर जाने भनेर मैले ब्याचलर गरेँ इन ल। त्यसपछि मसँग एउटा चाहिँ अधिवक्ताको लाइसेन्स पनि लिएँ। त्यसपछि एकचोटि फेरि मास्टर्स चाहिँ गर्नु पऱ्यो भनेर म खास म्याथमेटिक्स अथवा फिजिक्समा मास्टर्स गर्ने भन्ने मेरो इच्छा थियो।
ए हजुर,
तर त्यही बेलामा यो लिङ्ग्विस्टिक डिपार्टमेन्ट नयाँ खुलेको मैले सूचना पाएँ। अनि यो भाषाको एउटा रहस्य वास्तवमा मान्छेलाई अरू प्राणीहरूबाट छुट्याउने भनेको यो भाषा नै हो। अरू सारा हाम्रा जस्ता विभिन्न खालका शारीरिक प्रणालीहरू, जे जति प्रणालीहरू छन्, अरू हाम्रा नजिकका म्यामलहरू, चराहरू अथवा चाहिँ हाम्रा चाहिँ नजिकका बाँदरहरू, चिम्पान्जीहरूमा पनि छ।
तर भाषा अहिलेसम्म कसै पनिसँग पनि छैन।
हो
वास्तवमा भाषा चाहिँ के होला र भाषामा यति विविधता कसरी छन् र यस्ता यस्ता प्रश्नहरूले मलाई अलिकति आकर्षित पारिरहन्थ्यो। र भाषा विज्ञान विभाग खोल्ने बित्तिकै पहिलो ब्याचको रूपमा भर्ना हुने अवसर पनि पाइयो। अब त्यो एक खालको आकस्मिक घटना जस्तै हो यो। कुनै भाषाको धेरै पुरानो चासो भएर भन्दा पनि सैद्धान्तिक चासोले म आकर्षित भएको थिएँ। खास विज्ञान पढेको हुनाले कुनै पनि घटना किन हुन्छ, के कारणले हुन्छ, त्यसका व्याख्या विश्लेषण कस्ता हुन्छन्, मान्छेले भाषा कसरी सिक्छ, कसरी प्रयोग गर्न सक्छ जस्ता प्रश्नहरू मलाई आइरहन्थे।
हो।
मुख्य त्यसको मोटिभेसन त्यही हुनुपर्छ।
भाषा विज्ञान पढ्नुभयो, भाषा विज्ञानमा आउनुभयो, यो तपाईँलाई कसरी लाग्छ कि मानिसमा भाषाको विकास क्रम कसरी भयो होला?
यो वास्तवमा एकदम पेचिलो प्रश्न हो। यसको विविध खालका प्रश्नहरू र विविध खालका उत्तरहरू अहिले छन्। मूलत दुई खालको उत्तर अहिले भाषा विज्ञान सम्प्रदायमा भाषा वैज्ञानिकहरूको बिचमा प्रचलित छ। एउटा यो मानिसको रूपमा क्रम विकास हुने क्रममा मानिसभन्दा मानिसका पूर्वजहरूमा सरल सरल भाषा विकास हुँदै हुँदै आज मान्छे पनि उन्नत अवस्थामा पुग्यो र भाषा पनि उन्नत अवस्थामा पुग्यो। प्रोटो ल्याङ्ग्वेजबाट अहिलेको चाहिँ एडभान्स ल्याङ्ग्वेजको रूपमा विकसित भयो भन्ने एउटा स्कुलिङ छ। अर्को स्कुलिङले चाहिँ के भन्छ भने त्यस्तो होइन, त्यो प्रोटो ल्याङ्ग्वेज भन्ने कुरै छैन, भाषा मान्छेमा मात्रै विकास भयो र यो आकस्मिक घटना हो।
ए
यो अकस्मात केही खालको परिवर्तनहरू भए हाम्रा चाहिँ शारीरिक संरचनामा, हाम्रा जेनेटिक संरचनामा र वातावरणीय संरचनामा अचानक परिवर्तन भए र एक खालको जुन हाम्रो दिमागमा भएको कम्प्युटेसनल क्षमता जुन थियो त्यो कम्प्युटेसनल क्षमता, कग्निटिभ क्षमता चाहिँ भाषाको रूपमा अभिव्यक्त भयो भन्ने खालको स्कुल पनि छ। विशेष गरी चम्स्कीको, नोम चम्स्कीको स्कुल, जेनेरेटिभ ग्रामरको स्कुलले यसलाई चाहिँ सपोर्ट गर्छ।
भनेपछि एउटा स्कुल चाहिँ भाषा सिक्ने भन्ने कुरा चाहिँ यो प्र्याक्टिस जस्तै हो, जसरी साइकल सिकिन्छ त्यसरी एउटा स्कुल आयो होला
त्यो चाहिँ अहिले अलिकति पुरानो भयो।
पुरानो। र अर्को चाहिँ यो भाषा भनेको मानव मस्तिष्कको छुट्टै उपज हो जुन हो
ओ एक्ज्याक्टली हो। भाषा भनेको मानव मस्तिष्कको छुट्टै उपज हो भन्ने कुरामा त लगभग अब सबैको सहमति छ।
छ।
तर विवाद चाहिँ कहाँनिर हो भने त्यो भाषाको क्षमता चाहिँ क्रमशः सामान्य सरलबाट जटिलतिर गयो कि एकैचोटि यही रूपमा आयो भन्ने हो। जस्तो चम्स्कियन स्कुलमा चाहिँ अहिले के धारणा मानिन्छ भनेदेखि भाषाको जुन जटिलताको कुरा छ यो क्रमशः विकास भएर जटिलतामा गएको होइन, जे जस्तो रूपमा भाषाको प्रारम्भमा थियो अहिले पनि त्यस्तै छ भन्ने खालको चाहिँ चम्स्कियन स्कुलको।
हो। ए ए के चम्स्कीले भनेको ल्याडवाला चिज हो त्यो?
अब ल्याडवाला विशेष गरी अहिले जस्तो हो ल्याङ्ग्वेज एक्विजिसन डिभाइस भनेर चाहिँ हामीले भन्ने, जस्तो एउटा म एउटा अलिक प्रसङ्ग भन्छु, जस्तो हाम्रा कुनै पनि चाहे नेपाली बच्चा हुन्, नेपाली बच्चालाई जन्मने बित्तिकै हामीले जस्तो अर्को भाषाको वातावरण राख्थ्यौँ अथवा तामाङ, गुरुङ अथवा चाइनिज अथवा कुनै अफ्रिकन भाषाको वातावरण राख्थ्यौँ भने त्यसको प्यारेन्ट, त्यसका बाआमाले चाहिँ नेपाली भाषा अथवा अर्को भाषा बोल्थेसँग कुनै मतलबै हुँदैन।
हुँदैन।
त्यो बच्चाले जहाँ जुन आफ्नो लोकालिटीमा वरिपरि जसले जुन भाषा बोल्छ त्यही भाषा सिक्छ।
हो,
एउटा त्यो। र बच्चाहरूलाई चाहिँ सामान्यभन्दा सामान्य काम उनीहरू गर्न सक्दैनन्, कतिसम्म भने खान पनि सक्दैनन्, हिँड्न पनि सक्दैनन्।
सक्दैन। हो
यो न्यूनतम जस्तो हामीले चाहिँ गाई भैँसीका बच्चाहरू हेऱ्यौँ भनेदेखि जन्मिने बित्तिकै हिँडिहाल्छन् र उसले खानालाई कसैले सिकाइरहनै पर्दैन, आफै खानालाई आमाको चाहिँ त्यो कल्चौँडोमा मुख पुर्याइहाल्छ उसले र थुन तान्न थालिहाल्छ।
हो हो हो
तर मान्छेको बच्चालाई सिकाउनु पर्छ, त्यो त्यतिसम्म पनि जान्दैन।
हो, जान्दैन।
तर एक वर्षको हुँदा नहुँदै भाषा जस्तो एउटा जटिल ज्ञान चाहिँ उसले आर्जन गरिसकेको हुन्छ, मोटामोटी न्यूनतम रूपमा उसले संवाद गर्न, भाषा सञ्चार गर्न जानिसकेको हुन्छ।
आफै सिकेको हुन्छ। हो
अरू केही नजान्ने, त्यस्तो अब हामीले जस्तै बच्चाहरूलाई गणित सिकाउनु खोज्यौँ भने सामान्यभन्दा सामान्य गणितका फर्मुलाहरू, गणितका अवधारणाहरू सिकाउनु पनि हामीलाई धेरै गाह्रो पर्छ।
हो
तर भाषा जस्तो जटिल त्यो ज्ञान भने उसले सजिलैसँग आर्जन गर्छ। जस्तो जुनसुकै वातावरणमा जुन भाषा बोलिने त्यही भाषा सिक्न सक्ने र त्यो भाषा सजिलैसँग सिक्ने।
हो
विशेष गरी जस्तो हामीले बच्चाहरूलाई कहिले पनि भाषा सिकाउँदैनौँ, फेरि बच्चाहरूले आफै सिक्छन् कि।
हो, आफै सिक्छन्। हो
त्यो रहस्य चाहिँ के हो त भन्दा चम्स्कीले के आर्गुमेन्ट गरेको छ भनेदेखि उसँग भाषा सिक्न सक्ने क्षमता जुन छ जैविक रूपमा जन्मजात रूपमा छ, त्यो जन्मजात क्षमतालाई चाहिँ उसले ल्याङ्ग्वेज अक्विजिसन डिभाइस एउटा मसिनको रूपमा उसले भनेको, जसलाई संक्षिप्तमा ल्याड भनिन्छ।
छ। हो
पछिल्लो समय ल्याड नभनिकन पनि के भनिन्छ भने भाषा चाहिँ बायोलोजिकल्ली एडिक्वेट हुनुपर्छ, बायोलोजिकल एडिक्वेसी भनेर।
हो। अँ
जस्तो भाषा जस्तो कुरा चाहिँ हाम्रो जीवमा जस्तो कुनै पनि मसिनमा भाषा हामीले विकास गर्न सक्छौँ कि सक्दैनौँ भन्दाखेरिमा त्यो मसिनलाई यदि हामीले हाम्रो कपी बायोलोजिकल्ली एडिक्वेट कम्प्लिट बनाउन सक्यौँ भने सक्ने एउटा कुरा हो। नत्र सामान्य अवस्थामा जे जस्ता आजभोलि एआईका कुरा, रोबोटका कुरा हामी अहिले गरिरहेका छौँ, त्यो मसिनमा चाहिँ भाषाको विकास हुन सक्दैन।
एआई सक्दैन,
त्यसको लागि बायोलोजिकल नै कम्प्लिट हुनुपर्छ। जस्तो म मान्छे भएँ भने मान्छे नै कम्प्लिट हुनु पर्यो।
हुनुपर्छ।
त्यसको जेनेटिक, त्यसका चाहिँ सारा बायोलोजिकल पूर्वाधारहरू, जैविक पूर्वाधारहरू पुरा भएपछि मात्रै हुनुपर्छ। त्यस्तो के जैविक पूर्वाधार हुनुपर्ने हो जसको कारणले भाषा चाहिँ त्यो मान्छेमा इमर्ज भयो भन्ने चाहिँ अहिले पछिल्लो खालको अनुसन्धानमा न्युरोलोजी, कग्निटिभ साइन्स, लिङ्ग्विस्टिक्स, एन्थ्रोपोलोजीको चाहिँ त्यो चासोको विषय छ अहिले।
भनेपछि त यो चम्स्कीको एउटा ल्याङ्ग्वेज युनिभर्सल भन्ने जुन कन्सेप्ट छ नि, यसलाई जस्टिफाई हो।
यो त किनभने मान्छे जन्मजात भाषा आर्जन गर्न सक्ने क्षमता हुन्छ, जसको कारणले गर्दाखेरिमा उसले कुनै पनि भाषा आर्जन गर्न सक्छ।
सक्छ।
कुनै पनि भाषा, मान्छेले बोल्ने जुनसुकै भाषा, अहिले हामी 6-7 हजार भाषा बोलिन्छ भनिराखेका छौँ, ती 6-7 हजार भाषामध्ये कुनै पनि भाषा आर्जन गर्न सक्छ उसको इन्भाइरोमेन्टमा त्यो बोल्यो भनेदेखि। र त्यो भाषा उसले आर्जन गर्न पनि यति सजिलोसँग, यति द्रुत गतिमा सक्छ कि जुन सामान्य रूपमा हामीले चाहिँ जस्तो 12-15 वर्ष भइसकेपछि दोस्रो तेस्रो भाषा सिक्न खोज्दाखेरिमा त्यो तहको हामीसँग दक्षता आर्जनै हुन सक्दैन।
ए ए
3-4 वर्षमा जुन हामीले जस्तो आफ्नो मातृभाषा भनेका छौँ, पहिलो भाषामा जुन दक्षता आर्जन गर्न सक्छौँ, 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछाडि त्यो भाषामा त्यो तहको दक्षता आर्जन हुँदैन।
अँ
हामी सो सरह भन्न सक्छौँ, नेटिभ लाइक भन्छौँ, तर नेटिभ नै चाहिँ भएन।
हुँदैन। अँ अँ
त्यो क्षमता आर्जन गर्न सक्ने क्षमता चाहिँ जन्मजात हुनु भनेको सबै मान्छेमा छ।
भनेपछि त के
That means यो युनिभर्सल हो, वैश्विक हो।
युनिभर्सल त्यो सायद क्रिटिकल पिरियड हाइपोथेसिस भन्छ नि।
अब क्रिटिकल सर्टेन उमेरपछि जस्तो विशेष गरी यो हाम्रो मस्तिष्कको संरचना र विकास कस्तो हुन्छ भने हामी यसलाई प्लास्टिक भन्छौँ होइन, प्लास्टिसिटी अफ डेभलपमेन्ट।
हो। ए हजुर।
जस्तो इलास्टिक भनेको चाहिँ जस्तो कुनै कुरा तन्क्यो भनेदेखि त्यो चाहिँ आफ्नो ओरिजिनल रूपमा रिगेन हुनसक्छ।
अँ
प्लास्टिसिटी भनेपछि एक्चुअली तन्केपछि प्लास्टिकको जुन तन्काउँदै गएपछि त्यो कुनै सेपमा आउँदैन।
फेरि पुनः सेपमा आउँदैन, आउँदैन।
ब्रेनको विकास पनि एउटा चाहिँ मान्छेमा चाहिँ कस्तो हुन्छ भने जन्मदाखेरिमा ब्रेन पूर्ण रूपमा विकसित भइसकेको हुँदैन।
ए
भाषा आर्जन गर्ने क्रममा त्यो भाषाको आर्जन र मस्तिष्कको विकास सँगसँगै हुन्छ।
अँ अँ
त्यो भाषा आर्जन गर्दाखेरिमा अथवा विभिन्न खालका सिपहरू सिक्ने क्रममा, विशेष गरी यो कग्निटिभ सिपहरूको कुरा गर्दाखेरिमा, कग्निटिभ स्किल, कग्निटिभ क्यापासिटीहरूको कुरा गर्दाखेरिमा मस्तिष्कको पनि त्यही अनुसारको न्युरोलोजिकल अर्गनाइजेसनमा पनि सर्टेन प्याटर्नहरू चेन्ज हुँदै जान्छ। एक्चुअली चेन्ज भएपछि त्यसलाई चाहिँ फेरि पहिलाको रूपमा फर्काएर इनिसियल कन्डिसनमा जेरो लेभलमा पुर्याउन सकिँदैन। जस्तो जेरोबाट 10मा पुग्यो भने पुग्यो त्यो, अब अर्कोचोटि सुरु गर्ने भने 10बाटै हो।
ए हो। अब यो आजको बसाइमा खास गरी नोम चम्स्कीको बारेमा अब पोलिटिकल साइन्टिस्टहरू, पोलिटिकल थिङ्करहरूले, फोरेन एनालिस्टहरूले एक किसिमबाट उहाँलाई चिन्छन्, हामी लिङ्ग्विस्टहरूले अर्कै किसिमबाट चिन्छौँ। र लिङ्ग्विस्टिक्सभित्र पनि, भाषा विज्ञानभित्र पनि चम्स्की भनेको सबैभन्दा गाह्रो, बुझ्न नसकिने, कम्प्लेक्स भन्ने किसिमको एउटा न्यारेटिभ बनेको छ। आजको बसाइमा लोहनी सरले चम्स्कीलाई एकदम सजिलो किसिमबाट हाम्रो श्रोताहरूको लागि बुझाइदिनुहुन्छ भन्ने अपेक्षा मैले गरेको छु। यो खास गरी केही वर्ष अगाडि चाहिँ कान्तिपुरमा लोहनी सरको चम्स्कीबारे एक पेज लामो लेख आएपछि धेरै साथीहरूले, खास गरी विश्वविद्यालयमा भाषा विज्ञानमा रुचि राख्ने धेरै साथीहरूले यस चम्स्की त यसरी पनि यति सजिलो पनि हुँदो रहेछ है सर भनेर मसँग धेरै भनेको कुरा फेरि आज अहिले सरसँग बस्दा मलाई याद आयो। यो खास गरी चम्स्कीको जीवनीको बारेमा केही सरले बताइदिनुहोस् न।
चम्स्कीको मूल चाहिँ वास्तवमा रसियन हो, उसका बाआमा चाहिँ रसियन हुन्।
ए हजुर।
रसियाबाट माइग्रेट भएर अमेरिका आउने क्रममा आएकाबाट जन्मिएको भए र उसको मूल चाहिँ यहुदी हो, जिउ।
ए।
अब 1928 नोभेम्बर 7 जस्तो लाग्यो मलाई उसको बर्थडे चाहिँ। अमेरिकामै जन्मेको चम्स्की चाहिँ, उसको बाबामा चाहिँ अमेरिकन होइनन् भनौँ न, माइग्रेटेड हुन्, पछाडि आएका।
ए ए ए ए
अब तर चम्स्कीको दुई भाइ थिए, चम्स्कीको भाइ पनि छ, तर ऊ चाहिँ लिङ्ग्विस्टिक्समा छैन होइन।
ए हजुर। ए अँ, त्यो कुरा चाहिँ थाहा। अँ।
तर चम्स्कीको बारेमा चाहिँ ऊ सानैदेखि चाइल्ड जिनियसको रूपमा, गिफ्टेड चाइल्डको रूपमा उसलाई चाहिँ वर्णन गर्ने गरिन्छ कि।
उम्, उम्,
एकचोटि ऊ 7 वर्षको हुँदाखेरिमा मलाई लाग्छ ऊ एक्लै घरमा थियो, अनि त्यहाँ उसका बाआमा घरमा थिएनन्, अनि कसैले भेट्नलाई उसका बाआमालाई भेट्न आइपुगे।
ए।
अनि ऊ चाहिँ आफ्नो लाइब्रेरीमा, सानो लाइब्रेरीमा बसेर केही पढिराखे जस्तो थियो। उसको लाइब्रेरीमा चाहिँ क्रोम्पटन एन्साइक्लोपेडिया लाइब्रेरीमा चाहिँ त्यो ऱ्याकमा सजाएर राखिएको थियो।
उम्, उम्,
अनि त्यो बेलामा 1935तिर क्रोम्पटन चाहिँ अहिले त धेरै भोल्युम छ, 15वटा भोल्युम छ थियो।
अँ, ओ। उम्, उम्,
अनि त्यो आउने जुन पाहुनालाई चाहिँ चम्स्कीलाई, नोम चम्स्कीलाई जिस्काउनु मन लाग्यो, बाबु तिमीले यो किताब कतै पढाएको छौ भनेपछि मैले आधा जति पढिसकेँ, अब आधा अब केही समयपछि सिद्ध्याउँछु भनेर
ए अँ। अँ, लगभग 7 वर्षको उमेरमा।
7 वर्षको उमेर।
अँ।
त्यसपछि चाहिँ त्यो महिला चाहिँ डमफाउन्डेड, एकदम सरप्राइज भयो।
अँ।
अनि उसले चाहिँ पाना पल्टाएर हेर्दा एकाध केही क्वेसनहरू सोद्धाखेरिमा उसले त्यसमा क्रिटिकल रेस्पोन्स पनि गरेको भनेर त्यस्तो उसको बायोग्राफीमा आउने गर्छ।
उम्, ए अँ।
अनि त्यो पछि 1936मा चाहिँ स्पेनमा सिभिल वार भयो।
ए अँ।
सिभिल वार यो फर्स्ट सेकेन्ड वर्ल्ड वारको अगाडि, सिभिल वारको अगाडि त्यहाँ चाहिँ स्पेनिसहरू विशेष गरी जर्मनी नाजीहरूको सपोर्टमा र इटालीको चाहिँ यो मुसोलिनीहरूको सपोर्टमा चाहिँ त्यहाँ आइरहेका थिए।
उम्,
त्यो सिभिल वारमा ऊ चाहिँ त्यो नाजी सपोर्टरहरू यसको अगेन्स्टमा त्यो 9-10 वर्षको उमेरमै ऊ चाहिँ एकदम हाइलाइट भएर पनि त्यसको सपोर्टमा आर्गुमेन्ट गर्ने र उसले त्यो बेलामा किताब चाहिँ त्यो जर्ज ओर्वेलको, मैले अहिले ठ्याक्कै बिर्सेँ समथिङ के एउटा किताब उसको सबभन्दा फेभरेट किताब उसले 10 वर्षको उमेरमा पढिसकेको थियो।
उम्, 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 अँ। अँ। अँ।
जर्ज अर्वेल जो चाहिँ अब स्टालिनको क्रिटिसाइज गर्नमा एकदम पपुलर छ, जुन एनिमल फार्म 1984 लेखेको जुन व्यक्ति छ, उसले क्याटालोनिया समथिङ समथिङ के भन्ने एउटा किताब छ कि, त्यो किताब उसको अहिले पनि उसले पछिल्लो समय सबभन्दा मन परेको किताब भन्छ।
अँ, हो त। अँ, राम्रो नोभलिस्ट पनि। अँ, एनिमल फार्म। हो। अँ। अँ।
त्यो बेलामा चाहिँ त्यो किताबमा स्पेनिस सिभिल वारमा चाहिँ भएका कुराहरूको चाहिँ एनालिसिस गरेको कुरा छ।
ए अँ, क्याटालोनिया त स्पेनको भयो। अँ।
त्यो 9-10 वर्षको बेला उसँग एउटा क्रिटिकल रिफ्लेक्सन गर्न सक्ने एउटा क्यापेसिटी थियो।
अँ।
अन्डर ग्रेजुएटमा चाहिँ उसले म्याथमेटिक्स र फिलोसफी पढेको हो पेन्सिल्भानिया युनिभर्सिटीबाट।
अँ।
त्यो बेलामा उसलाई जिउहरूको सेकेन्ड वर्ल्ड वारमा जुन नाजी हिटलरले जिउहरूलाई, यहुदीहरूलाई लहट्न थालेपछि अमेरिकामा जिउहरूको भोल्युम 81 बढ्यो र इजरायल गठन गर्नको लागि अमेरिकामा चाहिँ एक खालको सङ्गठनहरू बढ्दै गएको थियो।
उम्, उम्, पढ्यो। उम्, उम्,
ऊ जिउहरूको उसका त्यो नोम चोम्स्कीको फादर चाहिँ जिउको स्कलर हो, जिउको स्कलर र उसले चाहिँ हिब्रूको ग्रामर पनि लेखेको छ।
ए अँ। अँ।
अनि त्यसो भए अब जिउ ल्याङ्ग्वेजमा उसलाई चाहिँ हिब्रू ल्याङ्ग्वेजमा उसलाई चासो पनि भयो।
हजुर, जेलिङ ह्यारिससँगको सम्बन्ध के हो सर?
जेलिग ह्यारिससँग चाहिँ युनिभर्सिटीमा चिनेको हो।
ए।
जेलिग ह्यारिस चाहिँ पनि जिउ हो, त्यो चाहिँ जिउहरूको एउटा अर्गनाइजेसनको हेड थियो।
अँ। ए अँ।
उसलाई चाहिँ अनि नोम चोम्स्कीको फादरले उसलाई चिनाइदिएको, लिङ्ग्विस्ट पनि हो, तिमीलाई लिङ्ग्विस्टिक्समा चासो पनि छ, जिउको लिडर पनि हो, तिमी आर्गुमेन्टेटिभ पनि छौ, उसँग परिचय गर भनेर पेन्सिल्भानिया युनिभर्सिटीमा एडमिसन गरिदिएपछि उसलाई चिनाइदिएको हो।
उम्, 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 उम्,
खास नै त्यसरी सम्बन्ध भएको हो।
ए ए।
पछि त उनीहरूको सम्बन्ध त्यति गुड रहेन,
रहेन, किनभने ऊ त स्ट्रक्चरलिस्ट भयो।
अब स्ट्रक्चरलिस्ट भयो र विशेष गरी त्यो ट्रान्सफर्मेसनल रुल भन्ने चाहिँ जेलिग ह्यारिसले पनि प्रपोज गरेको थियो होइन, ट्रान्सफर्मेसनल ग्रामर भन्ने उसको थियो।
गर्यो, हो हो।
तर पछिल्लो समय जेलिग ह्यारिसकै अन्डरमा पिएचडी गर्ने क्रममा उसले ट्रान्सफर्मेसनल ग्रामरलाई नयाँ ढङ्गले व्याख्या गर्न थालिसकेपछि अब कतिसम्म भनिन्छ भनेदेखि जेलिग ह्यारिसले उसको पिएचडीको थेसिस हेर्दै नहेरिकन ओके गरेर रिकमेन्डेसन गरिदियो कि।
उम्, ए अँ अँ।
उसले एउटा ठुलो किताब लेखेको थियो एउटा, त्यसको फर्स्ट च्याप्टर चाहिँ पिएचडीको थेसिसको लागि सबमिट गरेको, only first chapter.
उम्, उम्, First chapter अँ।
अनि त्यो फर्स्ट च्याप्टर पनि जेलिग ह्यारिसले हेर्दै नहेरिकन पढ्दै नपढिकन एक्जामिनेसनलाई पठाइदिएको, किनभने त्यति खालको एक खालको कन्फ्लिक्ट भइसकेको कि कन्फ्लिक्ट भइसक्यो, तर सर्फेसमा नआएको, भित्रभित्रै एकाडेमिक वार भएको जस्तो देखिन्छ होइन।
भनेपछि सिन्थेटिक स्ट्रक्चर। अँ। ए अँ, ठिक। ए अँ। अँ, यो चाहिँ अँ।
त्यो परस्पर एकअर्कालाई आलोचना चाहिँ कसैले कसैले गरेका छैनन्। चम्स्कीले पछिल्लो समय कस्तो हो भने मेरो लिङ्ग्विस्टिकको फाउन्डेसन बनेको भनेको जेलिग ह्यारिसको किताब मेथड्स इन स्ट्रक्चरल लिङ्ग्विस्टिक्सको प्रुफ हेर्न दिएको थियो उसलाई।
छैन। अँ। उम्,
ऊ चाहिँ ग्रेजुएसनको स्टुडेन्ट भएको बेलामा चम्स्की स्टुडेन्ट बन्ने जेलिग ह्यारिसको किताब चाहिँ मेथड्स इन स्ट्रक्चरल लिङ्ग्विस्टिक्स भन्ने किताब ड्राफ्ट हुँदै थियो, त्यसको प्रुफ हेर्न दिएको।
अँ। अँ ए अँ
अनि चम्स्कीले के भनेको छ पछि भने मेरो लिङ्ग्विस्टिकको फाउन्डेसन बनेकै त्यही किताब हो।
ए अँ ग्रेट।
पहिला चाहिँ उसको फादरको हिब्रू ग्रामर पढ्दाखेरिमा लिङ्ग्विस्टिक्ससँग एक्सपोजर थियो, तर मोडर्न लिङ्ग्विस्टिक्ससँग एक्सपोजर भएको चाहिँ त्यो किताबको प्रुफ हेर्ने क्रममा
प्रुफ हेर्दा सबै पढ्नु पर्यो।
सबै पढ्नु पऱ्यो। यति क्रिटिकली पढ्दाखेरि त्यस क्रिटिकली पढ्दाखेरि उसले स्ट्रक्चरल लिङ्ग्विस्टिकको विकनेसेस पनि थाहा पायो कि।
थाहा पायो।
अनि त्यसपछि त्यो विकनेसेसलाई उसले अट्याक गर्न थाल्यो र 1955 54 सायद 54 55 उसको पिएचडीको सबमिट पनि भयो होइन।
गुड।
अनि उसले त्यसको एउटा च्याप्टर पिएचडी थेसिसको बुकको एउटा चाहिँ logical structure in linguistic theory भन्ने 1955मा कम्प्लिट गरेको मोटो किताब छ, जुन 75मा मात्रै पब्लिस भयो त्यो।
ए अँ
त्यसको पहिलो च्याप्टर चाहिँ एउटा च्याप्टर एउटा पोर्सन चाहिँ ट्रान्सफर्मेसन ग्रामरको एउटा पोर्सन सिन्ट्याक्टिक स्ट्रक्चर भनेर 1957मा पब्लिस गरेको।
पब्लिस भयो।
त्यसपछि त्यो किताबले चाहिँ जुन नयाँ खालको चाहिँ प्याराडाइम सिफ्ट ल्यायो लिङ्ग्विस्टिकको स्टडीमा, विशेष गरी परम्परागत स्ट्रक्चरल लिङ्ग्विस्टिक्स चाहिँ भाषाको अध्ययनको लागि इन्कम्प्लिट छ, भाषा भनेको चाहिँ अरू सिपहरू जस्तो होइन, यो बेग्लै खालको कग्निटिभ क्षमता हो, अरू क्षमता म्याथमेटिकल क्षमता जस्तो पनि होइन, यो फरक ढङ्गले अध्ययन गर्नुपर्छ र फरक ढङ्गले बुझ्नुपर्छ भनेर स्ट्रक्चरल लिङ्ग्विस्टिक्सका कमजोरीहरूलाई उसले हाइलाइट गरेर त्यो किताब लेखेको।
अँ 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 अँ
र 59मा उसको यो बिएफ स्किनरको भर्बल बिहेभियरको एउटा चाहिँ लामो क्रिटिकल रिभ्यू लेखेको थियो। अब के भनिन्छ भने मान्छेले त्यसपछि त्यो भर्बल बिहेभियर किताबै पढ्न छोडे, क्रिटिकल बिहेभियरको चाहिँ मात्रै पढे, क्रिटिकल आर्टिकल मात्रै पढे र बिएफ स्किनरलाई उसले भित्तामै पुर्याइदियो र कहिले पनि उठ्न सकेन भन्ने खालको।
ए त्यो ए
किनभने भाषा भनेको अरू चाहिँ यान्त्रिक सिकाइ जस्तो चिज होइन, यो फरक खालको चाहिँ क्षमता हो यो भन्ने स्ट्रक्चरल लिङ्ग्विस्टिकको लिमिटेसनलाई उसले हाइलाइट गरेर नयाँ थियोरी प्रपोज गर्यो।
हो। त्यहाँ चाहिँ एउटा अब म रङ पनि हुनसक्छु, तर मैले सुन्ने गरेको चाहिँ उसको पिएचडी जुन थेसिसको च्याप्टर छ नि सिन्ट्याक्टिक स्ट्रक्चर, त्यो चाहिँ अमेरिकामा कसैले पनि छाप्न मानेन र अनि मुटोनमा आएको हो रे।
त्यो किनभने भर्खर आएको 28 वर्षको एउटा केटोको किताब, नयाँ थियोरी, नयाँ त्यो कसैले रिस्क लिनै चाहेन कि त्यो चल्दैन भनेर।
त्यो चाहिँ अँ हो, बिजनेसको कुरा नि भयो।
अब बिजनेसको कुरा हुन्छ त्यो, किनभने अननोन एउटा अथर, उसको आर्टिकलहरू पनि बेला बेला रिजेक्ट हुने गरेको थियो होइन।
अँ ए अँ
अब त्यो 1960को लाग्दा लाग्दा पपुलर भयो त्यो किताब र त्यो आर्टिकलको।
अँ त्यो किताबले, किताब र आर्टिकल च्याप्टरले।
त्यो किताब त्यो विशेष गरी त्यो किताबमा चाहिँ एउटा आरएस लिज भन्नेले रिभ्यू लेख्यो कि, त्यो रिभ्यूले उसलाई हाइलाइट गर्यो भन्ने छ कि।
ए अँ त्यसमा के थियो सर त्यो रिभ्यूमा खास?
रिभ्यूमा त्यो सिन्ट्याक्टिक स्ट्रक्चरको मेन आर्गुमेन्ट, खास जेनेटिभ ग्रामर भनेको, ट्रान्सफर्मेसन जेनेटिभ ग्रामर भनेको के हो र स्ट्रक्चरल लिङ्ग्विस्टिक्सका चाहिँ लिमिटेसन भनेको के हो र किन चाहिँ यो ट्रान्सफर्मेसनल जेनेटिभ ग्रामर आवश्यक पर्छ ल्याङ्ग्वेजलाई बुझ्नको लागि भन्ने उसले चाहिँ त्यसको एसेन्सलाई हाइलाइट गरेको थियो होइन।
अँ अँ ए
त्यसले चाहिँ मान्छेलाई किताबको बारेमा थाहा भयो। अनि 60sमा के भयो भनेदेखि विशेष गरी यो चाहिँ लिङ्ग्विस्टिकको डाइमेन्सन भयो। त्योभन्दा अगाडि ऊ इजरायल गएर बस्ने, त्यहाँ खेतीपाती गर्ने भन्ने उसको प्लानिङ थियो कि।
अँ अँ
उसलाई त लिङ्ग्विस्टिक गर्ने एकाडेमिक फिल्डमा लाग्ने इच्छै थिएन।
ए अँ
उसको वाइफ चाहिँ क्यारोल चम्स्की, क्यारोल पनि उसको क्लासमेट हो।
ए अँ
उनीहरूले 21 वर्षमा 1949मै बिहा गरेको,
भनेको
ऊ सँगै पढेको, सँगै साथी उनीहरूको।
अहिलेको चाहिँ त होइन।
अथवा अहिले पहिलो सी डेथ 2008मा डेथ भइसक्यो होइन।
अँ ए अँ
क्यारोल र ऊ सँगसँगै इजरायल पनि आए। इजरायलमा 2-3 महिना कति छोटो समय बसिएपछि फेरि त्यहाँ बस्न मन लागेन र रिटर्न ब्याक टु युएसए र अनि त्यसपछि ग्रेजुएसन पढ्न थालेको हो कि। अनि 1960मा के भयो भने भियतनाम वार भयो।
भयो। अँ
भियतनाम वारमा अमेरिकाको जुन खालको यो क्रिप्टिक एटिट्युड जुन छ त्यसको विरुद्धमा इन्टेलेक्चुअलहरू जुन बौद्धिक वर्गहरू जुन उठे त्यसमा चाहिँ उसको अग्रपङ्क्तिमा रहेर चम्स्की हाइलाइट हुन थाल्यो।
अँ ए क्रिटिक्स भयो। अँ हो।
त्यहाँ सडकमा आउने, प्रदर्शनीमा आउने, त्यसपछि चाहिँ विरोधहरू गर्ने, विभिन्न पोलिटिकल क्रिटिक।
अँ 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 लिङ्ग्विस्टिक्स भन्दा पोलिटिकल क्रिटिक्सको रूपमा देखियो।
त्यसपछि 1960sमा विशेष गरी यो चाहिँ भियतनाम वारको क्रिटिसाइज र अमेरिकी गभर्मेन्टको पोलिसीको क्रिटिसाइज गर्ने क्रममा ऊ चाहिँ अमेरिकन फरेन पोलिसीको क्रिटिकको रूपमा चाहिँ बढी हाइलाइट भयो।
ए
त्यसपछि त अमेरिकाका जुन इन्टरनेसनल जे जति इन्भल्भमेन्टहरू हुन्छन् र अमेरिकाको जुन फरेन पोलिसीसँग रिलेटेड त्यसमा चाहिँ विशेष गरी उसको कस्तो भने अमेरिकाले दुनियाँलाई ढाँटिराखेको हुन्छ र अमेरिकन जनतालाई नै ढाँटेर चाहिँ काम गरिरहन्छ, त्यस कारण यसको पर्दाफास गर्नुपर्छ भन्ने यो कुरा थियो।
अँ अँ अँ
त्यसबाट उसको पोलिटिक्समा आयो र अन्तर्राष्ट्रिय जगतमा एउटा खेमाले चाहिँ अझै पनि चम्स्कीलाई यो पोलिटिकल एनालिस्ट, विशेष गरी अमेरिकाको फरेन पोलिसीको चाहिँ आलोचकको रूपमा बुझ्छन् र त्यो सँगसँगै उसका सामाजिक विभिन्न इस्युहरूमा पनि, पोलिटिकल इस्युहरूमा उसको चाहिँ एकदम जस्तो हरेक व्यक्तिहरूमा उसको क्रिटिकहरू, उसको आलोचनाहरू देखिन्छ।
बुझ्छन् हो।
र एकचोटि यो सायद मलाई लाग्छ 90sतिर नै होला, एउटा सर्वे गरेको थियो।
ए अँ
त्यो सर्वेमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा सबभन्दा बढी साइटेसन हुने व्यक्ति को भन्दाखेरिमा 10 जनाको नाम लिँदाखेरिमा चोम्स्की वाज इन 7th नम्बरमा।
सेभेन्थ अँ
प्लेटो, एरिस्टोटलहरूको लाइनमा कार्ल मार्क्सभन्दा he was ahead.
Eight
Karl Marx citation भन्दाखेरिमा 10 जनाभित्र कार्ल मार्क्स पनि पर्थ्यो होइन।
हो हो
प्लेटो, अरिस्टोटलहरूको लाइनमा 10 जनाभित्र चम्स्की पनि परेको।
चम्स्की
तर उसलाई नि एउटा न्युजको टाइटल नै थियो, जिउँदो व्यक्ति जसलाई चाहिँ 10 जना मध्ये एउटा जिउँदो जसलाई चाहिँ सबभन्दा बढी साइटेसन गरिन्छ भन्ने।
अँ
अब आजभोलि कस्तो छ भने अन्त अमेरिकाको फरेन पोलिसी बुझ्न र लिङ्ग्विस्टिक बुझ्न, चाहे चाहिँ चम्स्कीलाई मान अथवा नमान, जान्नै पऱ्यो नि त।
पर्यो,
नजान्नलाई पनि उसले उसको विरोध गर्नलाई नि उसलाई बुझ्नु पऱ्यो, सपोर्ट गर्न त बुझ्नु परिहाल्यो।
बुझ्नु पर्यो हो।
अब यो उसको त्यो भयो। त्यसपछि 1960, 70, 80, 90, 2000 यतापट्टि आइसकेपछि
हो यो अलिकति यसको चाहिँ अहिले त चम्स्की केही वर्षदेखि अलिक प्यासिभ पनि देखिएको छ। मलाई लाग्छ त्यो फ्रेज स्ट्रक्चर पछाडि, अनफ्रेजेज पछाडि होला।
अनि त्योभन्दा होइन यो 3-4 वर्ष भयो उसको यो ब्रेन स्ट्रोक भएर प्यारालाइसिस भएपछि
तर त्यो बिचमा अलिकति सरले चाहिँ अब जस्तै 55को सिन्ट्याक्टिक स्ट्रक्चर भयो, 57को, अनि 65को आस्पेक्ट भन्ने उसको, अनि जिपिएसजीको कुराहरू, अनि गभर्मेन्ट एन्ड बाइन्डिङ र अलिकति थोरै चाहिँ यो अहिले चाहिँ मिनिमालिस्ट सबभन्दा चलेको।
57को aspect of the theory of syntax.
यद्यपि अब नेपालमा त कस्तो छ भने चम्स्की बुझ्ने भनेको उही 65 भन्दा माथि कोही पनि पुगेको छैन र केही व्यक्तिहरू खास गरी योगेन्द्र यादव सर, उहाँले चाहिँ गभर्मेन्ट एन्ड बाइन्डिङमा पिएचडी गर्नुभयो। त्यति बेलै हामीले सुन्ने गरेको चाहिँ साउथ एसियाको चम्स्की योगेन्द्र यादव हो भनेर हामीले भन्ने गर्थ्यौँ, एक किसिमको न्यारेटिभ्स बनाएको थियो भने त्यसपछि यादव सर आफैले पनि चम्स्की छोड्नुभयो। त्यस कारणले अब सर चाहिँ अध्ययन गर्ने सिलसिलामा अनवरत अहिले जाँदाखेरि चम्स्की आफै स्टिल लिभिङ, तर उसका धेरै थियोरीहरू क्लासिक भइसके। यसको बारेमा अलिकति थोरै।
अब यो चम्स्कीको अलिकति अलि न्यारेसनमा चाहिँ केही अलिकति कमजोरीहरू पनि देखिराखेको छ, किनभने चम्स्की राम्रोसँग नबुझ्दाखेरिमा क्रिएट हुने न्यारेसनहरू आइरहेका छन् होइन।
हो
र अन्तर्राष्ट्रिय रूपमा नि यो एकदम फल्स न्यारेसन चाहिँ भइराखेकै छ।
हो
चम्स्कीले चाहिँ क्रमशः आफ्नो थियोरी चेन्ज गर्यो भन्ने जस्तो अब उसको स्कुलिङमा विशेष गरी 1965मा aspects of the theory of syntax भन्ने आयो। त्यसपछि ऊ पहिलो 5-6 वर्ष चाहिँ के भनिन्छ भनेदेखि त्यहाँ एउटा चाहिँ something Randy Harris Randi something एउटा चाहिँ कसले लिङ्ग्विस्टिक वार भन्ने किताब लेखेको छ क्या 1960 पछाडिको चाहिँ उसको स्कुलभित्र जेनेरेटिभ ग्रामरको स्कुलभित्र कसरी विभाजनहरू आए भनेर।
ए अँ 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 भनेपछि चम्स्की अनि ह्यालेको चाहिँ एसपी भन्दा अगाडि।
अब जस्तो 1965 त्योभन्दा अगाडिदेखिबाटै सुरु भएको, 1965 पछि विभाजन सुरु भयो।
अँ अँ
अनि त्यो विभाजन सुरु हुनुको मुख्य कारण कस्तो भने चम्स्कीले लिङ्ग्विस्टिक्सलाई फोकस गर्न नसकेर पोलिटिक्समा बढी फोकस भयो भन्ने एउटा आर्गुमेन्ट छ।
ए अँ अँ
त्यो बाहेक अरूहरूले धेरै कन्ट्रिब्युसन पनि गरे। जस्तो 65मा आयो, त्यसपछि 70sमा 1970मा चाहिँ अननोमिनलाइजेसन आइसकेपछि एउटा अर्को टर्निङ पोइन्ट आयो होइन।
आयो।
अनि त्यसपछि त्यसको टर्निङ पोइन्टमा अनि 1977मा अन WH question भन्ने आयो होइन। अनि 1980sमा अन बाइन्डिङ, अनि 81मा गरेन एन्ड बाइन्डिङ थियोरी भनेर आयो। 90s पछाडि त्यसमा अर्को मिनिमलिस्ट प्रोग्राम भनेर विभिन्न स्कुलहरू आयो। तर वास्तवमा के बुझ्नु पऱ्यो भनेदेखि यो फरक फरक चाहिँ होइन, त्यो एउटै थियोरीको होइन, एउटै थियोरीको विकसित रूप अथवा चाहिँ परिवर्तित रूप भनेर बुझ्नुपर्छ।
होइन, तर बाटो चुरो एउटै छ, भर्सनहरू।
किनभने उसले 1955मा 1955मा जुन प्रश्न सोधेको थियो नि, उसले लिङ्ग्विस्टहरूले के कुरा गर्नुपर्छ र लिङ्ग्विस्टिक्सको गोल के हो भन्ने कुरामा आजसम्म पनि कुनै परिवर्तन छैन।
हो, the goal of linguistic theory हो यो चाहिँ।
Goal of linguistics अथवा लिङ्ग्विस्टिक्स इन्भेस्टिगेसनमा चाहिँ त्यही नै हो। जस्तो त्यसको एकदम सामान्य रूपमा भन्नुपर्दाखेरिमा मैले मेरो भाषा जान्छु भने, म नेपाली भाषा जान्दछु भनिराखेको छु, अरू कसैले तामाङले तामाङ भाषा जान्दछ बेसिकली उसको पहिलो भाषाको रूपमा मैले नेपाली भाषा जान्छु अथवा कसैले चाहिँ अङ्ग्रेजी जान्दछ अथवा कसैले चाइनिज जान्दछ भने त्यो जान्ने भनेको चाहिँ के हो त?
हो। ए
मैले जानेको छु भनेर भन्दाखेरिमा जस्तो अब म हिस्ट्री पढेँ भनेदेखि हिस्ट्रीमा तँलाई के के आउँछ भनेर मलाई कसैले सोध्यो भनेदेखि म के भन्न सक्छु भने मलाई नेपालको इतिहासको बारेमा, लिच्छवी कालको बारेमा मलाई थाहा छ अथवा मल्लकालको बारेमा थाहा छ, अन्तर्राष्ट्रिय इतिहासमा मलाई चाहिँ पहिलो विश्वयुद्ध थाहा छ अथवा यस्तो यस्तो भनेर मैले एरिया छुट्याउन सक्छु। र यी कुराहरूको बारेमा मलाई थाहा छ, यी कुराहरूको बारेमा मलाई थाहा छैन भनेर थाहा भएको कुरा र थाहा नभएको कुराको कमसेकम म एउटा सूची बनाउन सक्छु अरू विषयमा। तर भाषामा चाहिँ नेपाली भाषा मलाई आउँछ, तर नेपाली भाषामा तपाईँलाई के आउँछ, तिमीलाई के आउँछ भनेर मलाई सोध्यो भने के आउँछ भन्ने मसँग उत्तरै छैन केही पनि।
छैन।
भाषा मलाई आउँछ, थाहा छ, भाषा म बोल्छु, भाषा बोल्न सक्छु, तर भाषामा के थाहा भएर मैले बोल्न सकेको भन्ने चाहिँ मलाई थाहा छैन।
थाहा छैन।
किनभने भाषाको ज्ञान जुन छ त्यो ज्ञानको कारणले गर्दाखेरि भाषालाई मैले प्रयोग गर्न पाएँ।
पाएँ।
चम्सीले गरेको प्रश्न के हो भने त्यो ज्ञान खास चाहिँ त्यो ज्ञान के हो त? कुनै पनि मौलिक वक्ताले भाषा जान्नु भनेको जान्ने चाहिँ के हो, त्यो मौलिक ज्ञान के हो जसले गर्दाखेरिमा भाषा चाहिँ उसले सजिलोसँग प्रयोग गर्छ। किनभने जस्तो एउटा हामीले के देख्छौँ भनेदेखि अब एउटा 1000 पेजको किताब पढ्यौँ भने एउटा वाक्य अर्को वाक्यसँग दोहोरिएको त हुँदैन, हरेक पटक नयाँ वाक्य उत्पादन हुन्छ।
हुँदैन। बन्छ बन्छ।
हामी हरेक पटक नयाँ वाक्यहरू सिर्जना गरिराखेका हुन्छौँ। त्यो सिर्जना गरेका नयाँ वाक्यहरू मलाई थाहा हुँदैन कि नयाँ वाक्य भनेर मैले बोध गर्दै गर्दैन कि सजिलोसँग बुझिराखेको हुन्छु, मैले सजिलोसँग उत्पादन गरिराखेको, प्रड्युस पनि गरिराखेको हुन्छु।
हो हो
नयाँ नयाँ वाक्यहरू उत्पादन गर्न पनि सक्ने, नयाँ नयाँ वाक्यहरू बुझ्न पनि सक्ने क्षमता आखिर के हो त?
सक्ने सक्ने के हो?
ए मैले सुनिसकेँ सेन्टेन्स हो यो भनेर मलाई जरुरी छैन।
छैन छैन।
म सजिलोसँग जस्तो चिरपरिचित वाक्य जस्तो लाग्छ कि, जस्तो भने 1000 2000 पेजको किताब एउटा लामो किताब छ भने उही वाक्य सामान्यतया दोहोरिन्न।
हो। हो
अब आजसम्म जस्तो नेपाली भाषाको कुरा गर्ने भने आजसम्म कति वाक्यहरू उत्पादन भयो होलान् यत्रा चाहिँ करोडौँ मान्छेले बोलेर, र भोलिसम्म, भोलि पर्सि आगामी यसका भविष्यमा कति वाक्यहरू उत्पादन होलान्, ती इन्फाइनाइट अनगिन्ती छन् ती।
हो हो
त्यो अनगिन्ती वाक्यहरू म बुझ्न सक्छु कि त्यो अनगिन्ती वाक्य त मेरो दिमागमा त रेकर्ड हुने त होइन।
होइन।
त्यो अनगिन्ती वाक्यको के चाहिँ रेकर्ड हुन्छ त? वाक्यको बारेको ज्ञान भन्ने त्यो भाषाको ज्ञान चाहिँ हो। र चम्स्कीले क्वेसन के गर्यो भने त्यो भाषाको ज्ञान थाहा पाउनु पर्यो कि कुनै पनि मौलिक वक्ताले जान्ने भनेको भाषा जान्दाखेरिमा के चाहिँ जानेको हुन्छ त?
हो।
उसको चाहिँ उच्चारण कसरी गर्ने, वाक्य संरचना कस्तो हुन्छ, अर्थ निष्पत्ति कसरी हुन्छ भन्ने जस्ता आधारभूत ज्ञानहरू उसले जानेको हुन्छ भन्ने एउटा क्वेसन उसको अहिले पनि छ।
भनेपछि त्यो चाहिँ त्यो जेनेरेटिभ भयो।
अब अहिले अब जेनेरेटिभै भनौँ न, त्यो एब्स्ट्र्याक्ट अमूर्त ज्ञानले मूर्त सेन्टेन्सहरू, मूर्त वाक्यहरू सिर्जना गर्न सक्यो, उत्पादन गर्न सक्यो।
अँ हो। हो।
त्यस कारण त्यसलाई जेनेरेटिभ भनौँ। तर अब अलिक त्यो प्राविधिक व्याख्या अलि जटिल हुन्छ।
हो।
अर्को एउटा चाहिँ कस्तो हो भने नेपाली अथवा चाहिँ कुनै पनि प्यारेन्ट्सको बच्चाले जुनसुकै भाषा सिक्न सक्छ, त्यो के गरिसक्छ त्यसलाई सिकाउनु पनि पर्दैन, आफै कसरी जान्दछ त्यो प्रश्न पनि मौलिक प्रश्न हो।
सक्छ। हो।
त्यो प्रश्न पनि 1955मा उसले उठाएदेखि आजसम्म पनि त्यही छ। त्यस कारण आधारभूत प्रश्न उयो हो, तर आधारभूत प्रश्नलाई उत्तर दिने क्रममा विभिन्न थियोरीहरूले प्रपोज गर्यो, विभिन्न मोडलहरू प्रपोज गर्यो।
गर्यो गर्यो।
65मा उसको गोल के थियो भने कुनै पनि एउटा भाषाको व्याकरण बनाउने गोल थियो उसको।
गोल थियो। अँ
त्यसमा चाहिँ फ्रेज स्ट्रक्चर रुल र ट्रान्सफर्मेसन रुल भनेर त्यो उसले जेनेटिक ग्रामर बनाउने इन्डिभिजुअल ल्याङ्ग्वेजको पहिलो गोल भाषा विज्ञानको के हुनुपर्छ भने प्रत्येक भाषाको अथवा कम्तीमा केही भाषाको भनौँ न, सेलेक्टेड भाषाहरूको छुट्टा छुट्टै व्याकरण पत्ता लाग्नु पर्यो, अथवा कम्तीमा एउटा भाषाको चाहिँ गहिरो गरी व्याकरण पत्ता लाग्नु पर्यो।
अँ हो हो। पर्यो पर्यो।
त्यो भाषाको व्याकरण पत्ता लाग्ने त्यसलाई उसले डेस्क्रिप्टिभली एडिक्वेसी भनेर उसले भन्यो।
भन्यो।
मतलब कुनै पनि लिङ्ग्विस्टले एउटा भाषाको व्याकरण बनाउने भनेको डेस्क्रिप्टिभली वर्णनात्मक रूपले एकदम सक्षम, मतलब कस्तो हो भने त्यो व्याकरणले त्यो भाषाको सबै वाक्यहरूलाई यसरी बन्छ, यो कारणले बन्छ, यो कारणले यो व्याकरण रूपमा ठिक भयो, यो कारणले त्यो त्रुटि भयो भनेर चिन्न सक्नु पर्यो।
अँ सक्षम हुनु पर्यो। हो।
जस्तो मैले एउटा मसिन बनाएँ, एउटा एप्लिकेसन बनाएँ, एप बनाएँ भने त्यो एपले चाहिँ त्यो नेपाली भाषाको सबै वाक्यहरूलाई चिन्नु पर्यो के
पर्यो हो नि।
यो चाहिँ नेपालीको हो भनेर, नेपालीको यो होइन भने चिन्दैन उसले।
चिन्दैन।
त्यस्तो ग्रामर बनाउनु पर्यो। त्यो चाहिँ वर्णनात्मक रूपले एडिक्वेट ग्रामर भयो।
भयो।
65को गोल त्यो थियो।
अँ
अब उसले त्यो सँगसँगै उसले अर्को के भनेको थियो भने त्यो मात्रै गोल हुनु हुँदैन भाषा विज्ञानको।
ए
मान्छेले भाषा जस्तो चाहिँ एउटा वक्ताले जुनसुकै भाषा सिक्न सक्ने क्षमता चाहिँ के हो त आखिर? जन्मजात रूपमा उसले केही न केही क्षमता लिएर आएको हुन्छ।
हो।
खास भाषाविदहरूले चाहिँ त्यो जन्मजात क्षमता चाहिँ जान्नु पर्यो के।
अनि उसको त्यो एकदम चर्चित वाक्य छ नि, कलरलेस ग्रिन आइडिया सिल्भर हो।
अब त्यो अलिक फरक प्रसङ्गमा हो, म अहिले कुरा आउँछु त्यसमा।
ए ठिक छ।
जस्तो दोस्रो उसले के भन्यो भने भाषाको जन्मजात क्षमता जुन युनिभर्सल व्याकरण उसले जुन भनेको छ, जन्मजात रूपमा जुन हाम्रो ब्रेनमा जुन क्षमता लिएर हामी जन्मेका हुन्छौँ, त्यो क्षमता चाहिँ त्यसको बायोलोजिकल क्षमता आखिर के हो त, जसले गर्दा हामीले कुनै पनि भाषा आर्जन गर्न सक्छौँ। त्यो कुनै पनि भाषा आर्जन गर्न सक्ने भनेको सबै भाषाको साझा गुण हो त्यो।
हो
त्यस कारण भाषा विज्ञानले, त्यो भाषा विज्ञानको थियोरीले एउटा भाषाको व्याकरण मात्रै थाहा पाउने होइन। मान्छेले भाषा जान्नको लागि, सिक्नको लागि, आर्जन गर्नको लागि के आधारभूत ज्ञान लिएर जन्मेको हुन्छ त्यो थाहा पाउने हो नि त।
हो।
जस्तो सामान्य कुरा गरौँ न, जस्तो अब घाम पूर्वमा उदाउँछ, पश्चिममा अस्ताउँछ, जुन चन्द्रमा चाहिँ 15-15 दिनमा चाहिँ औँसी पूर्णिमा आउँछ, चन्द्रमाको आकार घट्दै घट्दै जान्छ, बढ्दै बढ्दै, त्यो सबैले देखिरहेको कुरा हो।
औँसी पुरै हुन्छ। हो हो
तर किन त्यो देख्छ भनेर प्रश्न गर्नेले वैज्ञानिक भए।
भए
सामान्य कुरा हो त, सबै जसो पृथ्वीमा भएको अरबौँ मान्छेलाई सबै देखिरहेको कुरा त हुन्थ्यो।
हो त, छ छ हो।
घाम यता त उदाउँछ, बेलुका अस्ताउँछ, भोलिपल्ट फेरि उदाउँछ, किन उदायो, किन अस्तायो, यो जस्तो किन जाडो भयो, किन गर्मी भयो भन्ने प्रश्न सोध्यो भनेदेखि त्यो वैज्ञानिक भयो, उसले उत्तर पायो।
त्यो कमन कुरा जस्तो लाग्छ। भयो, पायो,
चम्स्कीले चाहिँ भाषा मान्छेले कसरी सिक्न सक्यो, किन सिक्न सक्यो भन्ने प्रश्न सोध्यो।
सोध्यो,
त्यो युनिभर्सल व्याकरण थाहा पाउनु पर्यो। दोस्रो प्रश्न त्यो अहिले पनि छ।
छ,
पछिल्लो समयमा उसले के भन्यो भनेदेखि त्यो युनिभर्सल व्याकरण जुन छ, युनिभर्सल ग्रामर चाहिँ किन मान्छेमा मात्रै त, किन चिम्पान्जीमा भएन, अथवा किन अरू एनिमलहरूमा भएन, किन चराहरूमा भएन?
भएन भएन भएन,
अरू शारीरिक क्षमता त उस्तै छ।
छ,
जस्तो भनौँ न, अब उनीहरूका प्रजनन छन्, अब जस्तो अब त्यसपछि त्यसका चेतनाका क्षमताहरू छन्, सबै क्षमता छन्, तर भाषिक क्षमता त छैन।
सबै छ नि, छ
त्यो भाषिक क्षमता आर्जन गर्न सक्ने जुन युनिभर्सल ग्रामर छ त्यो चाहिँ किन मान्छेमा मात्रै भयो त भने त्यस्ता खालका क्वेसनहरू उसका जुन छ, त्यो क्वेसनहरू यो लगभग 45, 20 कति 65, 70 वर्षसम्म,
छ वर्ष 7 दशक भनौँ न,
7 दशकसम्म उसको प्रश्नमा खासै अन्तर भएको छैन।
छैन।
तर त्यो प्रश्नको उत्तर दिने क्रममा उसले चाहिँ विभिन्न खालका मोडेलहरू, विभिन्न थियोरीहरू प्रपोज गरेको छ। हिजो एउटा प्रश्नलाई फोकस गरेर एक खालको मोडेल भयो, होइन यतिले पुग्दैन, अब यो उत्तर अर्को उत्तर खोज्नु पर्यो भन्यो। त्यो पहिलाको मोडेलमा उसले थोरै संशोधन गर्यो। आखिर विज्ञानको विकास त यसरी त हो नि। जस्तो हिजो भनौँ न सामान्य भौतिक विज्ञानमै कुरा गरौँ, फिजिक्समा कुरा गर्ने हो भने पहिला चाहिँ एटमहरूको कुरा मात्रै गर्थे, आजभोलि चाहिँ हामी क्वार्कका कुराहरू, न्युट्रिनका कुराहरू, हिजो सब एटमिक पार्टिकलहरू, इनर्जीका कुराहरू यस्ता गर्छौँ।
हो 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 त, हो हो।
समयक्रममा थियोरीहरू चेन्ज हुन्छन्, त्यो थियोरीहरू चेन्ज भएको
अगाडि नै भनिसक्नु भयो नि सरले, चम्स्कीको विरोध गर्न पनि चम्स्की नबुझी भएन, चम्स्कीलाई रियलै बुझ्न पनि चम्स्की नबुझी भएन। त्यसमा चाहिँ कति अलि यो फिल्ती न्यारेटिभ्स त होला। चम्स्की एउटा आर्मचेयर लिङ्ग्विस्ट हो, उसले थ्योरी बनाउँछ, ऊ सोसाइटीमा जान्न, त्यो खास गरी अमेरिकामा चाहिँ इस्ट कोस्ट र वेस्ट कोस्ट ग्रुपको चाहिँ एउटा डिभिजन पनि छ र अनि अलिकति बढी के उसका क्रिटिक्सहरूले चाहिँ यो कुरा भन्छ। यसमा चाहिँ सरको धारणा के छ?
कुनै पनि विज्ञानमा एउटै व्यक्ति सबैतिर हुन्छ भन्ने हुँदैन।
हो,
उसको पहिलो प्रश्न नै सैद्धान्तिक रूपमा थियो। जस्तो मान्छेले भाषा जान्ने भनेको के हो भनेर जस्तो एउटा व्यक्तिलाई चाहिँ अगाडि राखेर पनि भाषाको बारेमा गहिराई रूपमा बुझ्न सकिन्छ, त्यो पनि भएन। म एउटा आफै भाषा जान्दछु भनेदेखि मैले जान्ने भाषा जानेको के हो भनेर म आफैलाई इन्भेस्टिगेट गर्न पनि सक्छु।
सकिन्छ।
त्यस अर्थमा त्यो आर्मचेयर लिङ्ग्विस्ट हुनु भनेको सैद्धान्तिक अवधारणाको लागि चाहे फिजिक्समा होस्, चाहे केमिस्ट्रीमा होस्, चाहे बायोलोजीमा होस्, त्यो जस्तो चार्ल्स डार्विन पनि जस्तो 5 वर्ष फिल्डमा गइसकेपछि 20 वर्ष ल्याबमै बसेको हो।
हो
उसले डेटा चाहियो, त्यस कारण फिल्डमा जानु पर्यो। भाषाको डेटाहरू वरिपरि नै एभाइलेबल छ।
हो।
मलाई नै नेपाली भाषा आउँछ भनेदेखि मलाई अब म चाहियो भने अर्को भाषाको व्यक्ति क्रस तुरुन्तै चेक गर्न सक्छु, मलाई फिल्डमा जान जरुरी छैन।
किन बाहिर, किन फिल्डमा जानु छैन।
त्यो भाषाको सिद्धान्त निर्माणको लागि आर्मचेयर लिङ्ग्विस्ट हुनु भनेको त्यो स्वाभाविक कुरा हो। चाहे फिजिक्स, जस्तो हामी एस्ट्रोनटको कुरा, कस्मोलोजीको कुरा गरौँ न, त्यो नासामा भित्रै कोठाबाट बाहिर ननिस्किने पनि एस्ट्रोफिजिसिस्ट छन्, अन्तरिक्षमा 9 महिनासम्म बास बस्नु पर्नुपर्नेहरू पनि छन् मान्छे, होइन?
हो हो हो, छन् छन् छन्
अब ती एकअर्काको परिपूरक त हुँदै हुन्, त्यसमा कुरै भएन।
हुन्।
अब चम्स्कीको खास प्रश्न चाहिँ जुन अहिलेसम्म अरू साइन्टिस्टहरूले, अरू लिङ्ग्विस्टहरूले नसोधेको, भाषा जान्ने भनेको के जान्ने हो त्यो चाहिँ थाहा पाउनुपर्छ है।
त्यो लिङ्ग्विस्टिक कम्पिटेन्स हो सर, हो।
कम्पिटेन्स कम्पिटेन्स, जुनको कम्पिटेन्स एक्ज्याक्टली के हो त जान्ने भनेको त्यो थाहा पाउनुपर्छ पहिलो कुरा। त्यो व्यवहारमा कसरी प्रयोग गरिन्छ भन्ने कुरा त्यो अर्कै पाटो हो, त्यो अध्ययन नगर्ने उसले भनेकै छैन, त्यो अध्ययन गर्ने हो।
छैन। हो।
भाषा मैले जानेको, मसँग एउटा क्षमता छ, त्यो क्षमतालाई मैले व्यवहारमा प्रयोग गर्छु। त्यो प्रयोग कसरी गरिन्छ, प्रयोग गर्दाखेरिमा कुन कुन तत्त्वले सहयोग गरिरहेको हुन्छ भन्ने कुराहरू छुट्टै अध्ययन गर्नुपर्छ। र पहिलो उसको गोल चाहिँ भाषा भनेको के हो भनेको चाहिँ प्रयोग होइन कि त्यो भाषाको अमूर्त ज्ञान हो।
हो।
अमूर्त ज्ञानलाई कसरी प्रयोग गरिन्छ बेग्लै कुरा हो। त्यो भाषा जस्तो उसले जस्तो यो 2001 यस्तैतिर एउटा आर्टिकल छ उसको, 3 factors of language design भनेर। भाषाको डिजाइनमा तिनवटा फ्याक्टरको उसले कुरा गर्छ। एउटा जेनेटिक फ्याक्टर, बायोलोजिकल फ्याक्टरको कुरा भयो। जैविक रूपमा हामी केही न केही क्षमता लिएर आर्जन गरेका हुन्छौँ भाषा आर्जन गर्न, ल्याङ्ग्वेजको डिजाइन गर्नको लागि, त्यो हाम्रो एब्स्ट्र्याक्ट जन्मजात नलेज भयो। दोस्रो चाहिँ हाम्रो इन्भाइरोमेन्ट,
वातावरण।
वातावरण चाहिँ जहाँ वातावरण छैन, भाषा बोलिँदैन, त्यहाँ मैले भाषा आर्जन गर्न सक्दिनँ कि।
सकिन्न।
त्यस कारण वातावरणको पनि महत्त्व त छँदैछ।
छ।
अरूले भाषा बोलिदिनुपर्छ कि, अरूले भाषा बोलिदिनुपर्छ, त्यसपछि भाषा म सिक्न सक्छु।
पर्छ। एक्सपोजर पनि चाहियो।
बोलिदिने मान्छे चाहियो।
चाहियो।
जस्तो केही घटनाहरू छन् कि भाषा बोलिदिने बच्चाहरू, बोलिदिने मान्छे नभएको भने बच्चाहरूले भाषा सिकेकै नभएका, जस्तो फेरल
छैन। टार्जन फिल्मै हेरौँ न एक किसिमको, जङ्गलमा लगेर छोड्यो।
छोडिदियो, त्यस्तो खालका वास्तविक घटनाहरू पनि छन्।
हो। छन्।
जस्तो एउटा बच्चालाई चाहिँ उसको बाले, उसको फादरले 13 वर्षसम्म बुइगलमा एटिकमा उसले थुनेर राखिदियो, मान्छे बोल्दै नबोल्ने, खानेकुरा लगेर दिने, घरमा एउटा कुकुर थियो, कुकुर भुकिरहन्थ्यो।
अँ अँ
त्यो बच्चालाई 13 वर्षमा रेस्क्यु गर्दाखेरि त्यो बच्चाले भुक्न बाहेक केही जान्दै जानेन।
अँ त्यति सुन्यो त्यही।
त्यसकारण अब यो पोइन्टमा चाहिँ जस्तो भनौँ न, यो पोइन्टमा एन्टी चोम्स्कियनहरूले आर्गुमेन्ट गरेका छन् कि ए वातावरणमा नबोलिने भएदेखि त भाषा नसिक्ने रहेछ भनेको त भाषा भनेको त सिक्ने कुरा पो रहेछ त, कहाँ जन्मजात कुरा रहेछ र भनेर।
हो हो।
अनि उसले एउटा इक्जाम्पल के दिन्छ भने जस्तो आँखाको इक्जाम्पल दिन्छ कि हाम्रो आँखा पनि, आँखा जैविक कि जन्मजात हो कि देख्न सक्ने क्षमता के हो त भन्ने प्रश्न। यदि कुनै बच्चालाई जन्मिने बित्तिकै अँध्यारोमा राखे पनि देख्नै सक्दैन, आँखालाई पनि उज्यालोसँग अभ्यस्त हुनुपर्छ।
सक्दैन। हुनु पर्यो।
त्यस कारण हामीसँग भाषिक क्षमतालाई पनि भाषासँग अभ्यस्त हुनु पर्यो।
हुनु पर्यो।
त्यस कारण जसरी आँखाले चाहिँ उज्यालोसँग अभ्यस्त हुनको लागि चाहिँ उज्यालोमा देख्नुपर्छ, हाम्रो भाषिक क्षमताले पनि भाषा आर्जन गर्नको लागि भाषा बोलिएको इन्भाइरोमेन्टमा अभ्यस्त हुनुपर्छ भनेर उसले आँखासँग तुलना गरेर दिएको छ होइन। अब तेस्रो फ्याक्टर भनेको चाहिँ जुन यो भौतिक पूर्वाधार, एउटा जैविक पूर्वाधार, एउटा वातावरणीय, एउटा सोसल फ्याक्टरको कुराहरू भयो, अर्को चाहिँ भयो भौतिक पूर्वाधार।
अँ हो।
कुन भौतिक वातावरणमा, जस्तो चाहिँ अब हामी इभोल्युसनको कुरा गर्दाखेरिमा कुन भौतिक परिस्थिति भएर पृथ्वीमा चाहिँ जीवनको लाइफको सृष्टि भयो त, कुन भौतिक परिस्थितिमा एक कोषीय जीव चाहिँ दुई कोषीय भयो, कुन भौतिक परिस्थितिमा जस्तो भनौँ न यस्तो ठुल्ठुला एनिमलहरू जन्मे, कुन भौतिक परिस्थितिमा म्यामल पैदा भयो, कुन भौतिक परिस्थितिमा चराहरू उत्पन्न भए, म्यामलभित्र पनि कस्तो भौतिक परिस्थितिमा चाहिँ ल्याङ्ग्वेज क्षमता विकास भएका प्राणी इमर्ज भए भन्ने थर्ड फ्याक्टर भन्छ।
ए।
त्यस कारण ल्याङ्ग्वेजको डिजाइनमा यो भौतिक परिस्थिति एउटा भयो, अर्को जैविक एउटा आधार भयो, तेस्रो चाहिँ सोसल एउटा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर। यो तिनवटा फ्याक्टर मिलेर ल्याङ्ग्वेजको डिजाइन हुन्छ भनेर उसले अरू कुरालाई अभोइड, तेस्रो सोसाइटी अथवा इन्भाइरोमेन्टलाई उसले पुरै डिस्कार्ड गरेको छैन।
छैन।
तर सुरु सुरुमा चाहिँ त्यस्ता खालका चाहिँ आर्गुमेन्टहरू आए, किनभने भाषाको नलेज भनेको, भाषाको ज्ञान भनेको चाहिँ त्यो व्यक्तिले अमूर्त रूपमा जानेको ज्ञानलाई हामीले फोकस गर्नुपर्छ भन्दाखेरिमा त्यसको कसरी प्रयोग हुन्छ भन्ने दोस्रो कुरा भयो।
आए। हो।
जस्तो नेपालीमा त, तिमी, तपाईँ, हजुर भनेर हामी चाहिँ प्रोनाउन प्रयोग गर्छौँ।
हो।
त पनि, तिमी पनि, तपाईँ पनि, हजुर भनेको दोस्रो
हो।
सेकेन्ड पर्सनको भयो नि त होइन।
हो।
तर कुन सन्दर्भमा त भन्ने, कुन सन्दर्भमा तपाईँ भन्ने, कुन सन्दर्भमा तिमी भन्ने, कुन सन्दर्भमा हजुर भन्ने भन्ने कुरा चाहिँ हामीलाई सिकाउने कुरा भयो।
हो।
तर त्यो चाहिँ सेकेन्ड पर्सन सिङ्गुलर हो भन्ने कुरा तपाईँ जाने त्यो ज्ञान हो नि त, त्यो ज्ञान भयो।
हो ज्ञान। हो।
त्यो ज्ञानको चाहिँ फरक फरक खालको चाहिँ रियलाइजेसन फरक फरक कन्टेक्समा हुन्छ भन्ने कुरा चाहिँ मैले वातावरणबाट सिक्ने कुरा हो। त्यो ठुलो हुँदा पनि जानिँदैन। जस्तो आजभोलि तपाईँले चाहिँ हाम्रो मध्यमवर्गीयहरूमा तपाईँ र हजुरलाई हेर्नुभयो भनेदेखि कहाँनिर तपाईँ भन्ने र कहाँनिर हजुर भन्ने भन्ने कुरा बच्चाहरू अथवा ठुलो मान्छेले मेलो पाएको हुँदैन कि।
हो हो त। पाउँदैन ठ्याक्कै।
त्यो आजभोलि विशेष गरी मध्यमवर्गीयहरूमा चाहिँ आइसियो गइसियो भन्ने खालको छ नि, कहाँनिर आइसियो भन्ने, खाइसियो भन्ने, के भन्ने भन्ने कुरा उनीहरूलाई सिकिराखेको हुँदैन।
उही हामी हिन्दी बोले जस्तो। हो।
It takes time के टु लर्न।
छैन। अँ।
त्यो भन्ने कुरा चाहिँ प्र्याक्टिसबाट सिकिने कुरा भए, त्यो चाहिँ आचरण भयो, त्यो व्यवहार भयो।
हो हो
त्यो व्यवहारको एउटा पाटो छ, अब अमूर्त ज्ञानको अर्को पाटो छ। त्यसकारण मलाई लाग्दैन कि चम्स्कीलाई चाहिँ आलोचना गर्नु पछाडि यो नबुझिकन आलोचना गर्नु भन्दाखेरिमा पनि अमूर्त ज्ञान पत्ता लगाएपछि त्यो अमूर्त ज्ञानलाई कसरी प्रयोग गरिन्छ भने छुट्टै विषयले अध्ययन गर्न पाइन्छ।
पाइन्छ।
त्यसलाई उसले अस्वीकार गरेको छैन।
अब चम्स्कीको यो अलिकति अहिले चाहिँ एआई आइसकेपछि चम्स्कीका बेला बेलामा एआईप्रति चाहिँ धेरै क्रिटिक्सहरू भेटिन्छन्। उहाँको खास क्रिटिक्स के हो एआईप्रति?
मूल मैले अघि नै पनि भने जस्तो ल्याङ्ग्वेज भनेको बायोलोजिकल्ली एडिक्वेट हुनु पर्यो, एउटा बायोलोजिकल कन्टेक्स्ट क्लियर हुनु पर्यो, भौतिक पूर्वाधार। जस्तो चम्स्कीले एउटा कस्तो भने फिजिक्स अफ ल्याङ्ग्वेजको कुरा पनि गर्छ क्या कहिलेकाहीँ। कुन फिजिकल इन्भाइरोमेन्ट अर्गनाइज एउटा चाहिँ भइसकेपछि त्यहाँ ल्याङ्ग्वेजको इमर्ज हुन्छ। जीवनको उत्पन्न हुनको लागि पनि भौतिक परिस्थिति चाहियो नि त।
चाहियो,
एउटा निश्चित भौतिक परिस्थितिमा जीवनको उत्पन्न हुन्छ, एउटा निश्चित जैविक संरचनामा भाषाको उत्पन्न हुन्छ। त्यो निश्चित जैविक संरचनामा भाषाको उत्पन्न हुने हो। त्यो जैविक संरचना हामीले ल्याबमा बनाउन सक्छौँ भनेदेखि भाषा एआईको कुरा आयो होइन।
आयो,
त्यो जैविक संरचना हामीले ल्याबमा बनाउन सक्दैनौँ भने एआई भन्ने कुरा चाहिँ त्यो विशुद्ध नन लिभिङ कुरा भयो।
हो,
मान्छे हामीले चाहिँ जीवनको जुन क्रिएटिभिटी जुन कुरो छ नि, चम्स्कीले आर्गुमेन्ट गरिराखेको भाषामा जुन एउटा भित्र रहेको क्रिएटिभिटी जुन छ, त्यो क्रिएटिभिटी चाहिँ त्यो ऱ्यान्डम हुन्छ, अनप्रेडिक्टेबल हुन्छ।
ऱ्यान्डम हुन्छ।
त्यो अनप्रेडिक्टेबल ऱ्यान्डम क्रिएटिभिटी ल्याबमा हामीले सिर्जना गर्न सक्दैनौँ। त्यस अर्थमा एआईले भाषा चाहिँ प्रयोग गर्छ, तर त्यो अन्तिममा पुग्दाखेरिमा जस्तो आजभोलि हामीले एआईलाई कुनै कुनै क्वेसन सोध्यो भने
I'm sorry भन्छ उसले,
उसले I'm sorry मात्रै कसले ऱ्यान्डम आन्सर दिइराखेको हुन्छ कि।
दिन्छ, हो।
जस्तो एकजनाले मलाई भन्दै थियो, जस्तो ट्रान्सलेसनको महजोडी भनेको ट्रान्सलेसन उसले हनी पियर बनायो, अब जस्तो खालको भनौँ न, महजोडी भन्ने बित्तिकै हामीले एउटा चाहिँ मदन कृष्ण हरिवंशको जोडीको एउटा चित्र सम्झन्छौँ, के सम्झिन्छौँ, त्यो इमेज आउँछ।
ए अँ हो, अँ हो, त्यो इमेज आउँछ, हो,
तर त्यो मसिनमा त्यो इमेज आउँदैन कि।
आउँदैन,
उसले मह भन्ने बित्तिकै हनी सम्झ्यो, उसले त्यो उसको लेक्सिकन छ, हनी पेयर भनेको चाहिँ महजोडी भनेको हनी पेयर भन्यो, तर हामीलाई हाँसो उठ्यो होइन।
अँ हो हो,
यस्ता खालका सृजनात्मक पाटोहरू एआईमा हुँदैन। हामीले फिड गर्न सक्छौँ। जस्तो यो क्वेसन भयो, महजोडी भनेको हनी पेयर होइन, एउटा चाहिँ लिभिङ बिङको जोडी हो, मान्छेको जोडी हो भनेर उसलाई फेरि फिडब्याक दिनुपर्छ। त्यो त मैले दिनु पऱ्यो नि त।
हो,
त्यो भोलि त्यस्तै गरी कतिपय चाहिँ त्यो स्पोन्टेनियस क्रिएटिभ एक्टिभिटिजहरू हुन्छन् नि, त्यो मान्छेमा चाहिँ उत्पादन हुने, त्यो मसिनमा हुँदैन। त्यस कारण एआईको चाहिँ लिमिटेसन चाहिँ पर्फेक्ट मान्छे हुँदैन।
हुँदैन,
त्यस अर्थमा चाहिँ एआईले भाषा सिक्छ, भाषा आर्जन गर्छ भन्ने कुरामा चाहिँ उसको असहमति जुन खालको क्रिएटिभिटीको चाहिँ एब्सेन्स हुन्छ भन्ने हो।
हो हो,
हाम्रो क्रिएटिभिटी कति छ भन्ने हामीलाई थाहा छैन।
तर अब
ल्याङ्ग्वेजमा जतिको क्रिएटिभिटी, रियल क्रिएटिभिटी ल्याङ्ग्वेजमा देखिन्छ।
छैन छैन, हो,
त्यो क्रिएटिभिटी मसिनमा यदि हामीले त्यो मसिन चाहिँ त्यो लेभलको क्रिएटिभिटी भयो, रेप्लिकेसन हुन सक्ने क्रिएटिभिटी भयो भनेदेखि होला, तर त्यो सम्भव छैन भन्ने उसको आर्गुमेन्ट हो भन्ने उसको चाहिँ।
सम्भावना त छैन। अब अर्को एउटा व्यक्तिगत प्रश्न सरसँग, सरलाई चम्स्की र चम्स्कीका सबै कुराहरू सबभन्दा धेरै अध्ययन गर्ने र मनपर्ने कारण के होला? यो चाहिँ
यो
म पर्सनली पनि मलाई पनि त्यो क्युरियोसिटी लागेर मैले सोधेँ सर यो प्रश्न।
चम्स्कीले सबभन्दा फलो गर्ने भनेको त वैज्ञानिक विधि हो।
हो,
उसले कुनै पनि कुरोमा प्रश्न गर्ने, आर्गुमेन्ट गर्ने र त्यसको चाहिँ प्रेडिक्सन गर्ने, अनि एउटा चाहिँ टेन्टेटिभ समाधान दिने, अनि त्यसलाई चाहिँ फेरि डेटासँग चाहिँ टेस्ट गरिरहने, थियोरीहरू चेन्ज गर्ने, जुन कुराहरू विशेष गरी हामी भौतिक विज्ञानमा हामी जुन अभ्यास गर्छौँ नि, त्यो ठ्याक्कै लिङ्ग्विस्टिक्समा चम्स्कीले कपी गरेको छ।
त्यही नै टेस्ट गर्ने, हो,
यो भएको कस्तो थियो भने जस्तो 1960-70s अमेरिकाको युनिभर्सिटीहरूमा यो लिङ्ग्विस्टिक्स पढ्ने विद्यार्थीहरू ह्वात्तै बढे।
बढे, हो,
सिन्ट्याक्टिक आर्गुमेन्टेसन पढ्ने विद्यार्थीको त ताँती लाग्थ्यो।
हो,
फिजिक्सबाट ड्रप गरेर आउने, म्याथमेटिक्सबाट ड्रप गरेर आउने मान्छेहरू त्यहाँ आउँथे। किनभने आर्गुमेन्टेसन कसरी गर्ने र यो जस्तो नयाँ फ्याक्ट कसरी पत्ता लगाउने, पत्ता लगाएको फ्याक्टलाई कसरी बुझ्ने भन्ने कुराहरू विविध रूपमा जसरी लिङ्ग्विस्टिक्समा अहिले जान्न सकिन्छ त्यो अर्कोमा जान्न सकिँदैन।
लगाउने,
जस्तो अब फिजिक्सको विकासको कुरा गर्ने भने कम्तीमा हामीले 200 वर्ष 300 वर्षको इतिहास हेर्नुपर्छ।
बायोलोजीको इतिहासको कुरा गर्ने भने 2-3 वर्ष 400 वर्षको इतिहास हेर्नुपर्छ हामीले। तर लिङ्ग्विस्टिक्सको जुन गएको 70 वर्षमा जुन खालको चाहिँ स्टेप स्टेप एक स्टेपपछि अर्को स्टेप जुन खालको परिवर्तन भइरह्यो, अरू विज्ञानमा 100-200 वर्षमा भएका परिवर्तनहरूको चाहिँ स्टेपहरू हामीले एउटै जिन्दगीमा देखिसक्यौँ कि चम्सीको एउटै जिन्दगी 90-95 वर्षको जिन्दगीमा उसले नयाँ नयाँ भर्सनहरू विकास गर्दाखेरिमा भाषाको विज्ञानले कसरी विकास गर्छ भन्ने खालको चाहिँ त्यो लिङ्ग्विस्टिक्समा सिन्ट्याक्टिक एनालिसिसबाट जुन हामी ग्रास्प गर्न सक्छौँ नि, अरूमा पनि सकिन्छ, नसकिने होइन, अरूको इतिहास लामो छ, तर यसमा चाहिँ द्रुत, जस्तो अहिले के भयो तुरुन्त तुरुन्तै त्यसको चाहिँ छोटो समयमा लामो कुरालाई चाहिँ कम्प्याक्ट गरेर देखाए जस्तो।
हो हो त, हो।
त्यसो भए हुनाले म अलिकति विज्ञानसँग अलि नजिक जस्तो भए हुनाले प्रभाव परे पनि होला।
त्यो पनि। अनि अर्को व्यक्तिगत रूपबाट चम्स्की अरू साइन्टिस्टहरू हेऱ्यो भने उनीहरू आफ्नो एउटा आफ्नो बाटोमा मात्रै वान साइडेड डिभोटेड देखिन्छ, तर चम्स्कीको राइटिङ्स हेऱ्यो भने, ओपिनियन्सहरू हेऱ्यो भने, क्रिटिक्सहरू क्रिटिसिजमहरू हेऱ्यो भने चाहिँ भर्सटाइल देखिन्छ।
त्यो जस्तो कहिलेकाहीँ कस्तोसम्म हुन्छ भने चोम्स्कीको ओरिजिनल राइटिङ हेऱ्यो भनेदेखि उसले यति धेरै रेफरेन्सहरू दिएको हुन्छ कि जस्तो कतिपय घटनाहरू मलाई के लाग्छ भने यो न्युटनको टाइममा कसरी फिजिक्स विकास भयो भनेर बुझ्नको लागि चोम्स्कीका एक दुई लाइनले एक खालको चाहिँ बिकनिङ लाइटको काम गरिरहेको हुन्छ कि कस्तो क्ल्यारिफाई गरेर फलानले बेला त्यो भन्यो त्यो भन्यो फलानले, उसले यस्तो खालको यति भेरियस फिल्डबाट उसले चाहिँ आर्गुमेन्टहरू कलेक्सन गरेको हुन्छ।
त्यो के हो बेकन
त्यो अरूमा पनि छन् नभएको त होइन, तर त्यस्तो खालको अलिक कम कम भेटिन्छ कि।
त्यति धेरै देखिँदैन, कम भेटिन्छ।
त्यस कारणले यो खालको उसको एउटा चाम छ कि उसको आर्गुमेन्टेसनमा।
हो
अब ती सबै कुरा त हामीले सबैले बुझ्न सकिँदैन। अब हाम्रो नेपालमा बसेर धेरै लिमिटेसन पनि छन् होइन, हाम्रा चाहिँ विभिन्न खालका लिमिटेसनहरू छन्।
छन् छन्।
पछिल्लो समय बल्ल केही चाहिँ इन्टरनेटमा केही सामग्री पाइएका हुन्, 10-8 वर्ष अगाडिसम्म हामीलाई पाठ्य सामग्रीकै अभाव हुन्थ्यो होइन।
हो हो नि। अब अलिकति यो भाषा राजनीति जो भइराखेको छ अहिले नेपालमा, नेपालको जनगणना 1952-53देखि लिएर अब अहिले चाहिँ 2021सम्म आइपुग्दाखेरि भाषाको सङ्ख्या 44-45बाट घट्दै गएर 22, 23, 31, 32सम्म पुग्यो, फेरि 124मा पुगेको छ। गभर्मेन्ट चेन्ज भइराखेको छ। चम्सियन आइडियोलोजीबाट यो भाषालाई संरक्षण र सम्वर्धन गर्न सक्ने कुनै त्यस्तो उपायहरू हुन सक्छ कि सक्दैन? के छ सरलाई कस्तो लाग्छ?
अब चोम्स्कीको कुरा भन्दा भाषामा विविधता हुन्छ, दुईवटा पाटो छ। एउटा चाहिँ जस्तो भाषा राजनीति भनेको इमोसनलाई लिएर हुन्छ, अनुभवलाई लिएर हुन्छ, अनुभूतिलाई लिएर चाहिँ त्यसको म्यानिपुलेट गरिन्छ भने त्यो राजनीति हो होइन।
हो,
जस्तो भाषा चाहिँ मैले जन्मजात सिकेको हुन्छु, मलाई केही कुरो भन्नु पऱ्यो भनेदेखि जस्तो भनौँ न, अब नेपाली भाषा म सिक्छु, कहिलेकाहीँ मलाई दुख्यो भनेदेखि मलाई ऐया भन्न आउँछ कि आउच भन्न आउँदैन कि जति मैले जाने पनि।
ऐया ऐया आउँछ, हो,
जस्तो मैले काउन्टिङ नम्बर काउन्टिङ गर्दाखेरिमा मलाई छिटो छिटो गर्नु पऱ्यो भने 1 2 3 आउँछ कि 1 2 3 भन्दा।
आइहाल्छ, हो
भनेको सानोमा क्राडलमा सानोमा सिकेको भाषाको एउटा इमोसनल अट्याचमेन्ट हुन्छ।
हो
त्यस कारण त्यो भाषाहरू मैले बोल्न पाइरहँ, त्यसको संरक्षण भइरहोस्, मेरा सन्तानहरूले म पछिका जेनेरेसनहरूले त्यो सिकुन्, त्यसका क्या जानुन् भनेर भन्नु भनेको स्वाभाविक हो। त्यस अर्थमा त्यसका वक्ताहरूले आफ्नो भाषाको संरक्षण गर्न त्यो एउटा चाहिँ आधारभूत अधिकारै हो, यो फन्डामेन्टल राइट्सको कुरा भयो त्यो।
हो हो हो
किनभने मेरो सम्पदा मैले जानेको कुराहरू चाहिँ मैले सन्तानमा हस्तान्तरण गर्न पाउनुपर्छ भन्ने एउटा कुरा। अब अर्को चोम्स्कीले पछिल्लो समय एउटा कुरो कस्तो, उसले अर्को उसको दुईवटा पाटो हामीले बुझ्नुपर्छ कि जस्तो भाषाको नलेजको थाहा पाउने वैज्ञानिक अनुसन्धानको एउटा कुरा भयो, तर जस्तो अमेरिकन इन्डियन ल्याङ्ग्वेजहरूको चाहिँ रिभाइटालाइजेसनमा उसको स्ट्रङ सपोर्ट छ।
हो हो छ,
किनभने भाषाबाट जुन नलेजहरू हामी अर्गनाइज गरेर राखेका हुन्छौँ, जस्तो नेपाली भाषामा जुन भाषा नलेज अर्गनाइज गरेको छ, तामाङ भाषामा जस्तो जुन नलेज अर्गनाइज गरेको छ, फरक फरक खालको ज्ञानहरू सङ्कलन गरेको हुन्छ। एउटा भाषा मर्नु भनेको त्यो भाषाको मार्फत संरक्षित सङ्कलित ज्ञान पनि नाश भएर जान्छ नि त।
हो, ए
जस्तो कुसुन्डा भाषा अब हराएर गयो, त्यो कुसुन्डा भाषाले प्रकृतिलाई कसरी बुझ्थ्यो, आफ्नो वरिपरि आफ्नो जिन्दगीलाई कसरी एनालिसिस गर्थ्यो, त्यो त हामीलाई थाहै पाएनौँ नि त।
गयो, बुझ्थ्यो, हो, पाइएन,
कुनै पनि ज्ञान संरक्षित हुने, ज्ञान एन्कोडिङ हुने भनेको भाषामा हो।
एउटा भाषा नष्ट हुनु भनेको त्यो भाषाको मार्फत सङ्कलित ज्ञान, संरक्षित ज्ञान नष्ट हुने हो। त्यसमा भाषाको मार्फत भाषाद्वारा संरक्षित एन्कोडेड ज्ञानको संरक्षण हुनुपर्छ। चोम्स्कीले यसको काउन्टरमा केही पनि गरेको छैन, ऊ सपोर्टरमै छ।
छैन।
जस्तो किनभने एक दुईवटा अमेरिकन इन्डियन ल्याङ्ग्वेजको रिभाइटालाइजेसनमा उसको स्ट्रङ सपोर्ट भएका भिडियोहरू पनि आइन्छ, भेटिन्छ। तर अब उसको थियोरिटिकल चासो भनेको यो भाषा भन्ने होइन, एउटा भाषा जाने पनि हामी गहिराइमा पुगेर चाहिँ मान्छेले के जान्दछ भन्ने जान्न सक्छौँ, किनभने सबै भाषाको मूलभूत नलेज एउटै हो।
हो, एउटै हो।
त्यस अर्थमा यो भाषा सानो यो भाषा ठुलो भन्ने अर्थमा होइन कि भाषाको गहिराइमा जान्ने कुरा भए हुनाले र विशेष गरी अब ऊ अङ्ग्रेजी भाषाको स्पिकर भए हुनाले उसले जति पनि उदाहरण दिन्छ अङ्ग्रेजीको दिन्छ, अब अर्को दियो भने फ्रेन्चको दिन्छ, अर्को दियो भने स्पेनिस पोर्चुगिजको दिन्छ, युरोपियन भाषाको मात्रै दिन्छ, किन उसलाई त्यो भाषा मात्रै जानकारी छ।
अङ्ग्रेजीबाट। थाहा छ। हो
त्यो एउटा व्यक्तिको लिमिटेसन भयो।
हो
तर अरू भाषाको पनि त्यसरी अनुसन्धान गर्न नहुने होइन, उसले त्यसमा काउन्टर गरेको छैन, उसले विरोध गरेको होइन। तर गहिराइमा जान्नको लागि चाहिँ जुनसुकै भाषाको गहिराई अध्ययन गरे पनि पुग्छ, एउटा भाषाको अध्ययन गरे पनि पुग्छ भन्ने उसको थियोरिटिकल क्लेम हो त्यो।
हो। ए ए ठिक। अब हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। अहिले के अध्ययन गर्दै हुनुहुन्छ सरले यति बेला? यो त सोध्नै पर्यो।
वास्तवमा यो कस्तो हो भने यो लिङ्ग्विस्टिक्समा आउनु नै एक खालको मेरो डाइभर्स छरिने एउटा चाहिँ उदाहरण रहेछ जस्तो लाग्यो मलाई होइन। अब मेरो चासो अब मूलत अब भाषा विज्ञान मेरो आफ्नो मूल फिल्ड भएको हुनाले यसमा त मेरो चासो रहिरहन्छ। त्यो बाहेक मेरो अब पछिल्लो समय अहिले मलाई न्युरोलोजीमा विशेष चासो छ, बायोलोजीमा होइन।
हो
त्योसँग नि भाषासँगै सम्बन्धित भएर हामी नलेज कसरी अर्गनाइज गरेका हुन्छौँ, जस्तो मैले बोल्दाखेरि तातो मलाई कसैले छोयो भने तातो मैले थाहा पाएँ, चिसो थाहा पाएँ, मैले हात हटाउँछु होइन, आथा भन्छु होइन।
हो
अब कुनै कुरो सुनेर मेरो दिमागमा के रियाक्सन हुन्छ, त्यो न्युरोनहरूले कसरी रियाक्सन गरेका हुन्छन्, भाषाको कसरी एन्कोडिङ डिकोडिङ हुन्छ भन्ने खालको मेरो प्रश्नहरू मेरो चासो छ। यद्यपि त्यसमा गहिराइमा म जान सकेको त छैन त्यस्ता खालका कुराहरू। अब अरू पनि छन्, जस्तो फिलोसफीहरूमा पनि हल्का अलिअलि हल्का हल्का चासो, लिट्रेचर पनि अलिअलि, त्यो कस्तो हो भने jack of all master of none जस्तो भइरहेको छ।
होइन, त्यही त। होइन, त्यस्तो त होइन, तर तपाईँले यसो खास गरी अब सोसल मिडियामा तपाईँले जसरी त्यो शब्दहरूलाई जसरी जोडेर अनि विभिन्न इभेन्टहरूलाई जोड्नुहुन्छ नि, त्यो अगाडि ब्याकनको रूपमा चाहिँ चम्स्कीको एउटा दुईवटा सेन्टेन्सले चाहिँ त्यो पुरानो न्युटनले कसरी काम गरेको थियो त्यो फिजिक्स बुझ्नको लागि भन्ने किसिमबाट अब एकदम फिल्ती रूपबाट हेर्दाखेरि त तपाईँले लेखेको कुरा चाहिँ एउटा सामान्य मान्छेलाई हेर्दाखेरि त अब त्यो एक सुरे अथवा एक पाखे भनौँ न, एक पाखे जस्तो लाग्छ, तर रियालिटीमा चाहिँ चम्स्कियन स्कुल अफ लिङ्ग्विस्टिक्सले लोहनी सरलाई नछोड्नु पर्ने कारण यही पनि हो कि जस्तो मलाई चाहिँ लागेको छ।
होइन, त्यो त सही कुरा हो। चम्स्कीको आर्गुमेन्टेसनबाट जुन मैले मेरो सोच्ने तरिकाहरूमा योगदान गरेको छ त्यो त अरूले गरेको छैन। गएका 20-25 वर्षभरिमा चाहिँ त्यसमा विभिन्न ढङ्गले अब यद्यपि गहिराइमा जान सकेको छ भन्ने मलाई विश्वास चाहिँ छैन होइन, तर पनि मेरो सोचाइका ढाँचाहरूलाई अलिक प्रश्न गर्ने तरिकाहरूमा चाहिँ केही न केही योगदान चाहिँ गरेको छ।
हो,
अब मेरो चासो त अब विभिन्न रूपमा छरिएका छन्। अब समकालीन नेपालको वातावरण पोलिटिक्स नै यस्तो छ कि तपाईँ ती कुराबाट वञ्चित हुनै सक्नुहुन्न।
त्यो त हो, सकिन्न,
जस्तो 1960मा अमेरिकाका 70-80% विश्वविद्यालयका विद्यार्थीहरू भोट यो भियतनाम वारको चाहिँ सपोर्ट र अगेन्स्टमा चाहिँ सडकमा उत्रिन्थे।
उत्रिन्थे
त्यो समय नै यस्तो हो कि अब अहिले तपाईँको समकालीन पोलिटिक्स जान्दिनँ भन्न तपाईँ पाउनुहुन्न।
हो, पाइँदैन।
कुन ठाउँमा के घटना हुन्छ त्यो पोलिटिक्समा जोडिएको हुन्छ,
जान्दिनँ भनेको छ भने त्यसले सबभन्दा बढी जाने हुन्छ।
जान्नु पऱ्यो। किन उसले बुझेको चाहिँ हुँदैन, के कारणले भन्ने कुरो कजल रिलेसन सेटअप गराउन सकेको होला होइन।
हो
तर त्यो इभेन्टसँग फ्यामिलियर नभइकन त अहिले एउटा चाहिँ सामान्य स्तरको एभरेज बौद्धिक मान्छेलाई भनौँ न, एभरेज मान्छेलाई बाँच्नै नसक्ने अवस्था छ।
हो छ
किनभने हामी चाहिँ एउटा ट्रान्जिसन फेजमा छौँ।
हो
हामी चाहिँ हाम्रो आर्थिक अवस्था पनि एकदम सामान्य छ आम नेपालीको, उसको सामाजिक अवस्था पनि सामान्य छ।
हो हो
हेर्नु अब काठमाडौँमा निस्कनको लागि यति वातावरण यति पोल्युसन छ, अथवा पोल्युसनको बारेमा थाहा नभएर भयो म यहाँ आइपुग्नलाई भद्रकालीबाट यहाँ आइपुग्न 1.5 घन्टा लाग्यो।
हो, अझै एक घन्टा हो भएन लाग्छ आज त झन्।
अब त्यो जामको बारेमा के कारणले जाम भयो भन्ने मेरो जिज्ञासा हुनु स्वाभाविक हो। त्यस कारण अहिलेको अवस्थामा नेपाली सामान्य मान्छेहरू, एकदम दूर दराजमा बस्ने मान्छेहरू पनि न्यूनतम राजनीतिक कुरा, र न्यूनतम घटेका घटनाहरूसँग परिचित नभइकन, सायद सही रूपमा अथवा गलत रूपमा अथवा भ्रमित रूपमा परिचित नभइकन चाहिँ ऊ अहिले उम्किन सक्ने अवस्था छैन।
हो हो, छैन,
अब हामी अब पढे लेखेका भनिएका वर्गहरू त झन् अटोमेटिकली त्यसमा चाहिँ तानिएर घसेटिएर पुग्छौँ कि।
हो, ठिक। ल, आज एकदम रमाइलो भयो। चम्स्कीलाई कोट्याइएको मात्र दखल चाहियो अलिकति। अब मलाई लाग्छ फेरि आउने दिनहरूमा लोहनी सरसँग चम्स्कीका अलिकति पर्टिकुलर क्षेत्रहरूमा भाषालाई जोडेर हामी छलफल गर्नेछौँ। एक घन्टा जाममा परेर यहाँ आइपुग्नुभयो सर। सरलाई भाषाका कुरामा फेरि पनि यहाँ आएर हामीसँग आफ्नो विचार व्यक्त गरिदिनु भएकोमा रेडियो श्वेत शार्दुल र भाषाका कुरा परिवार धन्यवाद दिन चाहन्छ।
यहाँहरूलाई पनि धन्यवाद। यो चोम्स्की अथवा भाषा सम्बन्धी कुरा मेरो आफ्नो विषय, आफ्नो क्षेत्र भएको हुनाले जति कुरा गरे पनि सिद्धिने विषय पनि होइन, एक घन्टामा पार लाग्ने विषय पनि होइन। अहिले हामीले कोट्यायौँ, तपाईँले चोम्स्कीमा विशेष चासो दिनुभएर त्यसमा चाहिँ गर्नुभयो। यो कति मैले प्रश्न पार्न सकेँ, कति पार्न सकिनँ, प्राविधिक कुराहरू पनि भए, यसका धेरै गहिराई कुराहरू छन्। कतिपय कुरा मलाई थाहै छैन, अब कति मलाई थाहा भएका कुरा नि मैले भन्न सक्ने अवस्था छैन प्राविधिक कारणले गर्दाखेरिमा, समयको पाबन्दीले गर्दाखेरिमा। अब त्यस्तो फेरि हाम्रो रेडियो कार्यक्रमहरू एकदम प्राविधिक विषय भनेर भन्ने कुरा पनि होइन।
हो
हाम्रो क्षमता केमा हुन सक्नुपर्छ अब मैले सकेँ सकिनँ थाहा छैन। यो प्राविधिक विषयलाई ले पर्सनले, पढे लेखेका ले पर्सनले, अप्राविधिक मान्छेले, त्यसो लिङ्ग्विस्टिक्सको चाहिँ प्राविधिक ज्ञान नभएका मान्छेले बुझ्न सक्ने गरी हामीले चाहिँ सम्प्रेषण गर्न सक्यौँ भने मेरो क्षमता चाहिँ त्यहाँ देखिन्छ।
हो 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 हो।
अब त्यसमा म कति सफल भएँ भइनँ, तर मैले एउटा प्रयास गरेँ, बोलाउनु भयो, यहाँलाई धन्यवाद। यो रेडियो परिवार र भाषाका कुरा परिवारलाई पनि मेरो हार्दिक धन्यवाद।
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।